र 5 रुपियाँको चाहिँ म बिस्किट खान्थेँ क्या जहिले, मेरो फेभरेट बिस्किट थियो लेमन माजा भन्ने क्या, त्यो बिस्कुट चाहिँ म जहिले पनि खान्थेँ क्या।
डान्स गर्नु थाल्नुभएको चाहिँ कति वर्ष भयो र कहिलेदेखि चाहिँ सुरु गर्नुभएको?
स्टिल कन्फ्युज थियो क्या त्यो टाइममा, मैले गरेको डान्स पनि हिपहपै हो भन्ने थियो क्या। अब जस्तो हाउस मैले चाल पाएँ, अन्त त्यो डान्स गर्दा चाहिँ मलाई मजा आउँथ्यो क्या। अब जाउँ हिँडेरै आज त, अँ जाउँ न अन्त भने लिक्कै लिक हिँडेर गइदिएको त अब सोना त।
एक लाख रुपियाँ जित्यो भन्नुभयो नि त, त्यो 1 लाख चाहिँ के गर्नुभयो?
ज्यू ज्यू ज्यू। ओके, अब हामी 7 जना ग्रुपमा म चाहिँ अलिकति विक लाग्थ्यो क्या मलाई आफूलाई एज अ डान्स वाइज। त्यो टाइममा अनित थापा सर हुनुहुन्थ्यो होइन, मैले प्रपर सिकेको चाहिँ अब 10 to 12 years। मेरो नानीहरूले यत्रो जितिरहेको छ, तिमीहरूले घरमा पनि दिन्छस् होला भन्ने एउटा सबैको हुन्छ त्यो नर्मली कुरो हो।
हो।
लाइक त्यहाँबाट हामीले मिररहरू लगाएँ, किन हामीले अलरेडी देखिसकेको थियो नि त। अब चाहिँ डान्स क्लासमा चाहिँ मिरर हुनुपर्दो रहेछ। अब उयो भएको थियो क्या, म अलिक डाउन भएको थिएँ अब हुन्छ नि, अब लाइक के गर्ने अब चाहिँ। अन्त त्यही अब टोइलेटको छेउमै त हुन्छ होइन, उभिएर फिक्स ब्याग यहाँ छ, एउटा ट्रली यहाँ छ, यसरी बोकेर फिक्स बिहान टक्कै अझ यहाँ चाहिँ 5:55 चाहिँ झारिदियो।
तर वर्कसपको भ्यालु चाहिँ कतिको छ भनेर चाहिँ हाम्रो अपकमिङ डान्सरहरूलाई भनिदिनुहोस्।
ओके, त्यो 100 रुपियाँले गर्दा क्या आमाले दिनुभयो 100 रुपियाँ मासु ल्याउनु पठाएको पैसाले चाहिँ मेरो स्टार्ट भएको।
त्यो इन्जरिजहरू केही भएको छ सानोमा?
भएर चाहिँ हामीले एउटा ग्रुप खोल्यौँ, हाइब्रिड क्रु भनेर। पैसा छैन अब हाम्रो, त्यही मेन त प्रब्लम त्यही त हुन्छ होइन स्टार्टिङमा। अब कतिवटा प्रोग्राम त हामीले भन्यो त लेजमा पनि एक एक प्याकेट लेज दियो, हुन्छ thank you so much भाइ भनिदियो। फर्स्ट टाइम अब त्यत्रो अब मैले सिकेकोदेखि हुन्छ नि एउटा स्टेजमा पर्फर्मेन्स मेरो प्यारेन्ट्सले हेर्नु पाइरहेको थियो।
नमस्ते, तपाईँहरूलाई खरसाङ टाइम्सको अर्को एउटा पडकास्टको एपिसोडमा स्वागत गर्दछु। र आज चाहिँ हामीसँग एकजना एकदमै ट्यालेन्टेड डान्सर हुनुहुन्छ र उहाँको नाम चाहिँ सिद्ध छेत्री हो। र भाइ सिद्ध छेत्री, तपाईँलाई हाम्रो पडकास्टमा स्वागत गर्दछु।
धेरै धेरै धन्यवाद दा है, तपाईँले यसरी बोलाइदिनु भयो है, आफ्नो जग्गाको भाइहरूलाई, आफ्नो लोकल आर्टिस्टहरूलाई यसरी लिएर है। तपाईँले एकदमै जति पनि अब अहिलेसम्म मैले तपाईँको एपिसोडहरू हेरेँ होइन, खुसी लाग्यो धेरै। अनि तपाईँले आज मलाई यसरी बोलाउनु भयो तपाईँको पोडकास्टमा, एन्ड भेरी ग्रेटफुल है, thank you so much दा।
अब हामी कुराकानी अगाडि बढाउँ है।
ज्यू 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 एकदम।
र अब मैले अघि नै तपाईँलाई इन्ट्रोड्युस गराउँदा नै डान्सर भनिदिइहालेँ हो।
ज्यू ज्यू ज्यू
अब भाइले नै पहिलोचोटि हाम्रो अडियन्सलाई भनिदिइहाल्नुहोस् कि तपाईँ डान्सर त मैले भनिदिएँ, अब डान्सको पनि धेरै फर्महरू हुन्छ होला होइन?
ज्यू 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 ज्यू
अब कुन फर्मको डान्स चाहिँ तपाईँले गर्नुहुन्छ र तपाईँको अब पर्फेक्सन चाहिँ केमा हो?
ज्यू ज्यू
पर्फेक्सन भन्नाले अब एउटा स्पेसिलिटी त्यो चाहिँ केमा हो भनेर हाम्रो अडियन्सलाई भनिदिनुहोस्।
यस यस। मेन थिङ चाहिँ अब म डान्स गरेको चाहिँ मैले लाइक हुन्छ नि स्टाइलहरू चाहिँ म सबै नै सिक्नु चाहन्छु। लाइक मलाई यस्तो छैन कि भोलिको दिनमा गएर तिमी यस्तो मात्रै डान्स गर्छौ होइन, तिमी यो मात्रै डान्सर हो। मलाई एज अ के छ भने सबैको अगाडि एज अ डान्सर भनेर चिनाउनु छ नि त। त्यसो होइन कि पर्टिकुलरली एउटा त्यो पोइन्ट दिएको जस्तो क्या हुन्छ नि, तिमी त हिपहप मात्रै गर्छौ त, तिमी त यो मात्रै गर्छौ। Because मलाई सबै कुरोको रुट चाहिँ सिक्नु छ। लाइक म सिक्छु भने यस्तै अहिले पनि सिक्दैछु, म सिक्दैछु पनि, सिकेको पनि छु होइन। अनि मलाई चाहिँ के छ भने अब एज अ म टिचर होइन, म जस्तै इन्स्ट्रक्ट गर्छु, अब म गर्छु, मलाई चाहिँ कस्तो भने मेरो स्टुडेन्टलाई चाहिँ मैले जति पनि सिकेको जुन चाहिँ पनि स्टाइलहरू छ म सबै सिकाउन चाहन्छु। तर मेरो बेस मेन चाहिँ अब मलाई पहिल्यैदेखि मन परेको होइन, लाइक अब म जे पनि गर्छु मेरो चाहिँ के छ भने हाउस भन्छ, जुन चाहिँ लेग्सको पुरा स्टेप्सहरू हुन्छ, हाउस लाइट फिट होइन। अनि मेन थिङ चाहिँ मेरो यो कुरोहरू चाहिँ मैले कसरी चाल पाएँ भन्दा म चाहिँ हिपहप चाहिँ डान्सहरू पुरा मन पर्थ्यो पहिलादेखि अब होइन, त्यो ठुल्ठुलो लुगाहरू लगाउने भन्छ नि अब जस्तो ब्यागी, त्यो टाइममा त अब ठुल्ठुलो जिन्सहरू यत्रो यत्रो हुन्थ्यो नि त, अन्त के लगाएको भन्ने, अन्त त्यो चाहिँ अब पछि गएर चाल पाएँ क्या मैले। अन्त हिपहप डान्समा चाहिँ यो हुँदो रहेछ, यो चाहिँ उनीहरूको कल्चर रहेछ हिपहप चाहिँ। जस्तै हाम्रो नेपाली, हाम्रो पनि एउटा नेपाली कल्चर छ नि त, जस्तै बाहिर पनि अब उनीहरूको हिपहप चाहिँ एउटा कल्चर जस्तै हो नि त।
हो।
लाइक यसमा अब तपाईँको धेरै कुराहरू छ क्या, अब यसमा धेरै एलिमेन्ट्सहरू छ होइन, यो हिपहप के हो, कसरी स्टार्ट भयो, त्यसरी छ। अन्त मैले त्यसरी पढ्दै जाँदा गर्नु चाहिँ गर्थेँ, तर मलाई थाहा थिएन क्या अब के हो, अब हिपहप के हो होइन, यो डान्स स्टाइल के हो। तर जब म एउटा सिरियस भएँ, एउटा पोइन्टमा सिरियस भएँ, त्यहाँबाट चाहिँ मैले के भने हिपहप त भने अब हिपहप डान्स त सबले भन्छ, तर अब हिपहप डान्स चाहिँ अब एक्चुली अब सबैले जसले पनि गर्छ यो पनि हिपहप डान्स, यो पनि हिपहप, म स्टिल कन्फ्युज थिएँ क्या त्यो टाइममा, मैले गरेको डान्स पनि हिपहपै हो भन्ने थियो क्या अब। अन्त बादमा गएँ मैले यसरी सिक्दै पनि गएँ, सिकाउँदै पनि गएँ। अन्त मलाई आफूलाई त्यो एउटा थियो क्या पहिल्यैदेखि, म के चाहिँ गर्दैछु, मैले गरेको स्टाइल चाहिँ के थियो भनेर। अनि त्यसरी म पढ्नु थालेँ क्या, मैले एभ्री डे सर्च गर्थेँ होइन, त्यहाँबाट हेर्थेँ त्यहाँबाट के हो हिपहप। अन्त बादमा चाहिँ मैले त्यसरी गर्दा गर्दा चाल पाएँ हिपहप चाहिँ एउटा कल्चर हो, यो जग्गाबाट आएको, 1970s आएको, स्टार्ट भएको होइन। अन्त त्यही हो, अब न्युयोर्क सिटीबाट स्टार्ट भएको। त्यसरी अब त्यो हिपहपको एउटा हिस्ट्री डिफ्रेन्ट छ क्या। अब एज अ डान्सर हो भने चाहिँ अब के छ भने त्यो हिस्ट्री चाहिँ हामीले बुझ्नु जरुरी छ हरेक कुराको। जस्तै मलाई हिपहप डान्स मनपर्छ होइन, म hip hop like hip hop culture मनपर्छ, म हिपहप कुराहरू म गाना सुन्छु हिपहप होइन, म मेरो ड्रेसअप पनि म त्यसरी नै लाइक मलाई त्यो मनपर्छ। अन्त म किन चाहिँ त्यो कुरोको लागि नसिक्नु भन्ने भएको थियो नि त, त्यो कुरालाई म अझै बुझ्नु सक्छु भन्ने चाहिँ मलाई थियो क्या अब। अन्त म त्यो कुरालाई धेरै टाइम दिएँ मैले होइन, त्यो बुझेँ। अन्त अरू ठुल्ठुलो आर्टिस्टहरूकोबाट सुन्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ म क्लियर भयो क्या, मैले यो कुरो गरेँ भने चाहिँ यसलाई चाहिँ हिपहपमा आउँदो रहेछ होइन। त्यहाँबाट मैले त्यो गर्दा गर्दा मैले के भयो भने त्यहाँबाट चाहिँ मैले चाल पाएँ कि यो डान्स स्टाइलहरू पनि हुँदो रहेछ। अनि जस्तो हाउस मैले चाल पाएँ, अन्त त्यो डान्स गर्दा चाहिँ मलाई मजा आउँथ्यो क्या अब, लाइक एकदम खुसी हुन्छ, एउटा मनभित्रबाट एउटा आउँछ नि अब, तपाईँले एउटा कुनै पनि एउटा स्टेप दिँदाखेरि तपाईँलाई मनभित्रबाट आयो भने चाहिँ तपाईँले त्यो 100% दिएको हो नि त। अन्त मैले त्यसरी नै हाउसहरू लेगको स्टेप्सहरू गरेर चाहिँ म के भने एकदम फ्रिली गर्थेँ क्या अब। फ्रिली गर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ मैले त्यसलाई नै पुरा बनाउँदै बेस बनाउँदै बनाउँदै गएँ होइन, मैले त्यसलाई प्र्याक्टिस गरेँ। अन्त त्यो कुराहरू प्र्याक्टिस गरेर चाहिँ त्यहाँबाट चाहिँ मलाई थाहा भयो कि यो स्टाइल चाहिँ मेरो लागि चाहिँ एकदम सुइटेबल छ होइन, म गर्नु सक्छु भन्ने। अनि त्यही कारणले म स्टिल अब हिपहप पनि गर्छु, हाउस पनि सिकाउँछु, लाइट फिट होइन, डिफ्रेन्ट डिफ्रेन्ट डान्स स्टाइल छ, सिकागो फुटवर्क भन्छ होइन, अनि अब ओपन स्टाइल, अनि जस्तो फ्री स्टाइलहरू हुन्छ, फ्री स्टाइलहरू सबै म स्टाइललाई चाहिँ म एभ्री डे प्र्याक्टिस गर्छु, एभ्री डे। लाइक भोलि दिनमा चाहिँ मलाई त्यो छैन कि अब म एउटा मात्रै स्टाइल चाहिँ गर्ने नहोस् भन्ने छ क्या मलाई चाहिँ। अब लाइक मास्टर त एउटामै हुन्छ, तर मलाई चाहिँ के छ भने त्यो मास्टर हुनु अगाडि चाहिँ मलाई चाहिँ के सबै कुरोको चाहिँ एउटा बेस बुझ्नु छ क्या। लाइक भोलिको दिनमा म कहीँ गएर सिकाउँदा या कसैलाई भन्दाखेरि यो स्टाइल यो हो, यो डान्स फर्म यहाँबाट आएको, त्यो चिज चाहिँ म क्लियरली कसैलाई भन्नु सक्छु। Because म जस्तै कन्फ्युज नहोस् क्या भोलिको दिनमा मेरो पछिको जेनेरेसनहरू हुन्छ नि, उनीहरू आउँदा कन्फ्युज चाहिँ नहोस्। लाइक हुन्छ नि यो डान्स त गर्छु तर के हो के हो त्यो चाहिँ नहोस्, because म त्यो भयो नि त होइन। तर मैले जे कुरो फिल गरेको छु त्यो आउने जेनेरेसन र मेरो मसँग जो सिक्दैछ, जो मसँग छ, उनीहरूले चाहिँ त्यो फिल नगरोस्। लाइक हुन्छ नि स्टाइल के हो होइन, कसरी यो स्टाइललाई बिल्डअप गर्नुपर्छ, यसको लागि के छ, के सिक्नुपर्छ। अन्त त्यो कुराहरूको लागि चाहिँ मैले अब आफूलाई पनि टाइम दिएँ र त्यो कुराभित्र म पसेँ होइन, मैले सिक्नु सकेँ अब स्टिल। अन्त म चाहिँ एउटा के छ भने एज अ मलाई पर्सनली म आफूले के गर्छु डान्स भने चाहिँ मेरो चाहिँ के भने hip hop and house.
House भने चाहिँ त्यो खुट्टाको भन्नुभयो है?
यस हजुर, तपाईँको यसमा ज्याकिङहरू हुन्छ होइन, बडी रिदमहरू अलिक डिफ्रेन्ट। यो चाहिँ हाउस चाहिँ एउटा पार्टी डान्स हो क्या। फर्स्टमा चाहिँ तपाईँले पार्टीमा गएर जस्तो प्रकारले डान्स गर्छ नि अब नर्मल मान्छेहरू डान्स, हिपहपमा पनि त्यही हुन्छ। हिपहपमा पनि अब पहिला के थियो भने हामी गयो होइन, अब एउटा ऱ्यान्डम तपाईँको म्युजिक बजाइदियो अरे एउटा हलमा गएर होइन, डिस्कोमा गएर तपाईँ टक्क त्यहाँ गएपछि एउटा बज्छ नि, एउटा स्टेप आउँछ नि, सबैको रिदम आउँछ। सो त्यो रिदमले नै चाहिँ हाउस डान्स स्टार्ट भएको क्या अब त्यो टाइममा चाहिँ। अब त्यसरी नै हिपहप स्टेपहरू निक्ल्यो होइन। अब उसको हिस्ट्री हिपहपमा गयो भने हिस्ट्री अलिकति डिफ्रेन्ट छ उनीहरूको, हिपहपको हिस्ट्री अलिक डिफ्रेन्ट छ, हाउसको अलिकति डिफ्रेन्ट छ, तर उनीहरू निक्लिनु चाहिँ त्यही जग्गाबाटै आएको, त्यो जग्गाबाट नै इस्टाब्लिस भएको भन्नु खोज्दैछु।
अब तपाईँले भनिहाल्नुभयो त्यो पर्फेक्सन त्यो दुइटामा छ भनेर है।
यस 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 यस
अब सुरुदेखि कुरा गरौँ नि त, तपाईँले डान्स गर्नु थाल्नुभएको चाहिँ कति वर्ष भयो र कहिलेदेखि चाहिँ सुरु गर्नुभयो?
ज्यू ज्यू। मैले डान्स स्टार्ट चाहिँ अब कस्तो हुन्छ भने लाइक मलाई यस्तो पनि याद छैन कि मैले कहिलेदेखि स्टार्ट गरेँ भनेर हुन्छ नि। Because म जब स्टार्टिङ म सानो थिएँ, म मेरो गाउँ चाहिँ अब गाउँमा चाहिँ टुरिस्टहरू पुरा आउँथ्यो नि त मकैबारी होइन, त्यो जग्गा चाहिँ टुरिस्टहरू पुरा आउनुहुन्थ्यो। अन्त त्यो टाइममा चाहिँ के हुन्छ भने एभ्री टाइम चाहिँ मैले पर्फर्म गर्नु पर्थ्यो क्या, नेपाली कस्ट्युम लगाएर डान्स गर्नु पर्थ्यो नि त। अन्त उनीहरूको अगाडि एकदम डान्स गर्नु पर्थ्यो, उनीहरूले गिफ्टहरू दिन्थ्यो होइन। अब त्यो टाइममा मलाई त्यस्तो केही उयो पनि थिएन। अन्त डान्स चाहिँ तर मलाई चाहिँ डान्स गर भने चाहिँ गरिहाल्ने जस्तो सुकै होस् अब, लाइक त्यो यस्तो होइन कि नेपाली डान्स, त्यो टाइममा चाहिँ नेपाली डान्स मात्रै थियो लिटरली, त्यो हिपहप होइन, मैले त्यो अहिले बिबोइङहरू त्यो गर्छु नि, अब त्यो केही थिएन त्यति बेला मलाई, मतलब मलाई थाहा थिएन, थिएन त थियो तर मलाई चाहिँ थाहा थिएन होइन। अन्त त्यो टाइममा नेपाली डान्सहरू गर्थेँ, तर म चाहिँ एकदम अब हुन्छ नि खुसी, अब डान्स गर्नु पाएँ भने चाहिँ म खुसी अब। अन्त त्यो टाइममा मलाई अब के छ भने न म पैसाको लागि पनि नाच्थेँ, न मलाई त्यो गिफ्टको लागि पनि चाहिन्थ्यो क्या, मलाई नाच्नु पाएँ भने चाहिँ हुन्थ्यो अब त्यो टाइममा। हुन्छ नि मेरो गाउँमा त्यसरी नाच्थेँ। मलाई स्टार्टिङ चाहिँ त्यही हो अब हुन्छ नि, स्टार्टिङ चाहिँ मेरो गाउँबाटै म स्टार्ट भएको त्यसरी नै, या टुरिस्टहरूको, हजुर टुरिस्टहरूको, यस हजुर, त्यहाँबाट मलाई बानी हुँदै गयो होइन।
थाहा भएकोदेखि नै नाच्नु।
त्यहाँपछि त्यहाँ अलिक ठुलो भयो म, क्लास 6-7हरू पुगेँ। त्यो टाइम पनि मैले डान्सै गर्दै थिएँ अब। जब चाहिँ मेरो अलिकति मच्योर्ड भयो नि त, म अलिकति होइन बुद्धि आउँदै गयो लाइक अब 7-8 पढेपछि त अलिकति बुझ्छ नि त अब मैले के गर्नुपर्ने के गर्दैछु। अनि त्यो टाइम पनि म स्टिल डान्स नै गर्दै थिएँ। अब त्यहाँबाट मेन थिङ चाहिँ म जब क्लास 10को माध्यमिक दिएँ त्यहाँबाट चाहिँ मेरो दादा हुनुहुन्थ्यो क्या, उहाँ चाहिँ अब अलरेडी एकदम टिभीमा पुरा नाच्नुहुन्थ्यो, नेपाली डान्सहरू हेभी दामी गर्नुहुन्थ्यो। अनि त्यो टाइममा चाहिँ उहाँले चाहिँ अब बलिउड डान्स होइन हिपहप, अब त्यो टाइममा चाहिँ हिपहपै भन्थ्यो हामी त, अब हिपहप डान्स नै भन्थ्यो। उहाँले चाहिँ दामी गर्नुहुन्थ्यो क्या अब। अन्त मलाई चाहिँ त्यो हुन्थ्यो जहिले मलाई टिभीमा हेर्दाखेरि अन्त मलाई पनि यो स्टाइल सिक्नु छ त्यो हुन्थ्यो क्या। अन्त अब कोइन्सिडेन्टली त्यसरी नै भेट भयो फेरि दासँग क्या। अब त्यो एउटा हुन्छ नि लाइक कसैले मलाई चिनाएको पनि होइन, तर मैले त्यो कोही हुन्छ नि लाइक अब कसरी भेटेँ दादालाई भेटेँ होइन। अनि त्यसरी अन्त कुरा भयो, तिमी पनि डान्स गर्छौ? हजुर दा म पनि गर्छु, अलिअलि गर्छु भने। अन्त दाले त्यसरी भिडियोहरू देखाउनु भयो क्या। अब त्यो टाइममा त मेरो फोन पनि थिएन, दाको चाहिँ हुनुहुन्थ्यो, जो दाले चाहिँ मलाई लानुभयो, विवेक छेत्री हो उहाँको नाम चाहिँ होइन।
दादा चाहिँ कहाँको?
दा पनि यहीँ खरसाङकै हो।
ए
हजुर, दा चाहिँ अलरेडी उहाँ चाहिँ स्टेप क्रु सुनादामा जो निपेन सरहरू हुनुहुन्थ्यो, निपेन सर जो अहिले म तपाईँलाई बादमा भन्नेछु होइन उहाँको बारेमा।
हजुर।
अनि उहाँहरूसँग चाहिँ उनीहरू सिक्नु हुँदै थियो उहाँ। अन्त त्यो टाइममा अब मलाई थाहा थिएन निपेन सरहरू होइन। विवेक दाले चाहिँ मलाई के भने लानुभयो क्या, अब होइन भाइ सोनादामा एउटा क्लास छ गर्नुपर्छ भने क्या। त्यो टाइममा चाहिँ त्यो स्टोरी चाहिँ हेभी छ क्या त। अब त्यो टाइममा दाले भेट्यो होइन, अब दाहरू त राम्रो नाच्नुहुन्थ्यो, अब म त गाउँमै नाच्ने, अब त्यस्तो डरलाग्दो मलाई त आँट पनि थिएन होइन। त्यो एउटा हुन्छ नि अब सानो एज त के म क्लास 10 माध्यमिक दिनु आँटेको थिएँ। अन्त दाले एक दिन चाहिँ त्यो इन्सिडेन्ट चाहिँ कस्तो भने अब जुम भने जुन चाहिँ सोनादा अब डान्स क्लास छ जुम भने, मलाई चाहिँ आमाले चाहिँ 100 रुपियाँको मासु किन्नु पठाएको थियो, अहिलेसम्म याद छ। अब 120 ए होइन 115 रुपियाँ दिनुभएको थियो। पहिला त हाम्रो अब यहाँबाट जाने भाडा खरसाङ आउने 5 रुपियाँ थियो, जाने 5 रुपियाँ 10 रुपियाँ भयो। र 5 रुपियाँको चाहिँ म बिस्किट खान्थेँ क्या जहिले, मेरो फेभरेट बिस्किट थियो लेमन माजा भन्ने क्या, त्यो बिस्कुट चाहिँ म जहिले पनि खान्थेँ क्या। अन्त बाल विकास आउँदा होस् या चाहे जहाँ पनि जाँदा अन्त म खान्थेँ। अनि त्यो दिन चाहिँ मैले के भने होइन म आज हिँडेरै जान्छु, मासु ल्याउनु गएको 100 रुपियाँको होइन, हजुर होइन सोनादा खरसाङ आएको हजुर।
सुनादा ए खरसाङ।
अब मलाई थाहा छैन म त्यो दालाई भेट्छु भनेर। अन्त म खरसाङ आएँ मासु ल्याउन, मैले अन्त त्यो 15 रुपियाँ पनि जोगाइरहेको थिएँ, आज चाहिँ म हिँडेरै जान्छु, बिस्कुट दुइटा लिएर जान्छु भनेर सोच थियो मेरो। अन्त त्यसरी आएँ, अन्त टक्क स्टेसनमा आइपुगेँ, त्यो दा टक्क भेटेँ क्या दादालाई, बाबा हिँड आज म गएको त सोनादा भने। ल्या म त डर पनि लाग्यो हुन्छ नि, ल्या कसरी जानु, म त मासु ल्याउनु बढाइरहेको छ, अब म त मार्छ आमाले यस्तो कहिले पनि दिनु हुँदैन फेरि एक्कासी। मलाई त के आँट आयो क्या। अन्त दा म एकपल्ट आमालाई फोन गर्छु नि तपाईँकोबाट, अन्त दाले पनि ना गर न, अन्त गरेँ। अन्त अब त्यो टाइम हुन्छ नि म लक्की फिल गर्छु क्या त हुन्छ नि अब यस हजुर।
जुडेको।
अन्त त्यो टाइम आमालाई फोन गरेँ, अन्त आमा जो मैले अस्ति नै दादा भन्नु थियो नि डान्सको लागि, अन्त दाले मलाई आज जाउँ सोनादा भन्नुहुँदैछ, अन्त म के गर्नु आज जाउँ भने नि त कि तँ त यस्तो ल्याउनु पठाएको तँ कसरी जान्छस् भने क्या। अन्त होइन आज एक दिन गइ हेर्छु नि, अन्त आमाले एकैपल्ट भन्नु क्या जा भन्नु, अन्त यो पैसा चाहिँ के गर्नु भने कि त्यो चला ठिकै छ म बाबालाई पठाउँछु फेरि भन्नु क्या। त्यहाँ त आँट आयो नि त, अब पैसा पनि छ होइन, अन्त अब म जानु पनि सक्छु भन्ने भयो। अन्त दादा थियो, गएँ खुसी, अब 120 115 रुपियाँ छ अब गोजीमा, मलाई स्टिल अहिलेसम्म याद छ भने त त्यो अब हुन्छ नि जिन्स प्यान्ट लगाइरहेको थिएँ होइन, ट्याप्पै हुन्छ। अन्त गएँ, अब टक्क सोनादामा छ अरे, निन भाइ यहीँ छ, गएँ। अन्त कि लग्यो त्यहाँनिर टक्क त अब सबैजना डान्स गर्दैछ अब हुन्छ नि। त्यो सिन चाहिँ मैले नि भिडियोमा मात्रै देखेको थिएँ क्या त त्यो टाइममा, अब बाहिरको भिडियो त्यो हातले एकदम उभिरहेको होइन, कोही घुम्दै हेभी डान्सहरू अब हुन्छ नि हिपहप डान्स चाहिँ मैले त्यहाँ देखेँ क्या त्यो टाइममा अब हुन्छ नि।
हो।
आम्बो ला म त यहीँ आएँ, यही चाहिएको म यहीँ आइपुगेछु भन्ने हो क्या। अनि त्यो टाइममा चाहिँ मैले निपेन सरलाई भेटेँ। अन्त निपेन सर रोशन सर भन्ने हुनुहुन्थ्यो। अन्त म चाहिँ कस्तो भने एकपल्ट देख्ने बित्तिकै निपेन सर भन्नुहुन्थ्यो होइन, उहाँसँग कनेक्ट भयो क्या। अब देख्ने बित्तिकै एउटा हुन्छ नि यस, अब त्यो देख्ने बित्तिकै म कनेक्ट भएँ उहाँसँग होइन।
कोही कोहीसँग हुन्छ।
त्यहाँबाट उहाँले सोध्नुभयो, एकदम राम्रो हुनुहुन्थ्यो उहाँ, जतिजना पनि त्यहाँको हुनुहुन्थ्यो होइन दादाहरू एकदम राम्रो हुनुहुन्थ्यो। त्यहाँ त अब हेभी डान्स, म त एक दिन त्यो दिन त म त हेरेरै मेरो दिन गयो अब हुन्छ नि, ल्या मैले यो त टिभीमा देखेको, अब मैले भिडियोमा देखेको, आज मैले मेरो लाइभ हेर्नु पाइरहेको छ अब। दा पनि गएर नाच्यो, अन्त आउनु भाइ गर भने, अन्त म त त्यो आँटै नआएको उहाँको अगाडि जानु होइन। अन्त फर्स्ट टाइम मैले त्यो स्टुडियो देखेको त्यस्तो भयो क्या, मिरर छ अगाडि, मिररमा हेरेर चाहिँ नाच्नुपर्ने, अगाडि एकजना अगाडि अब त्यो फिलहरू कहिले गरेको थिएन नि त।
हो।
एउटा गाउँमा अब होइन टुरिस्टको अगाडि नाच्ने मान्छे गाउँमै घरमै दिदीहरूले सिकाइदिनु हुन्थ्यो, त्यो गएर नाच्ने मान्छे आज एक्कासी एउटा स्टुडियोको फिल गर्दा त अब हुन्छ नि नर्भस पनि हो, लाइक त्यो आँट पनि नआएको क्या अब। अन्त गएँ त्यसरी त्यहाँबाट जानु थालेँ, त्यहाँबाट चाहिँ म अलिकति झन् फोकस भयो क्या अब। त्यहाँबाट घरकोले पनि जानु दिनुभयो त्यहाँबाट त होइन, जा भन्नुभयो, त्यहाँबाट गएँ। त्यहाँबाट एउटा जर्नी छ क्या हाम्रो त्यो सोनादा जाँदा एक दिन चाहिँ एउटा यस्तो भयो दिन, अन्त गोजीमा 15 रुपियाँ मात्रै अब, गाडी भाडा 30 रुपियाँ सोनादा जानु।
अन्त तिन भाइकै मिलाएर हामी तिन भाइ जान्थेँ। अब तिन भाइ भएको थियो हामी। त्यहाँ गएर चाहिँ मैले साथी पाएँ नि त, खरसाङबाट दुईजना जाँदो रहेछ नि त डान्स क्लास अब त्यहाँ होइन। विवेक दा भयो एउटा चाहिँ, अन्त अर्को मेरो भाइ छ जो अहिले मुम्बईमै छ, डान्स नै गर्दैछ, स्टलेन्स भन्छ होइन, स्टलेन्स लामा। अन्त गएँ होइन, ऊ पनि रहेछ। अन्त त्यो पनि भेट भयो, हामी तिनजना भयो अब होइन। अलिक आँट आयो नि त अब, हामी खरसाङबाट पनि तिनजना रहेछौँ गर्ने। त्यहाँबाट हामी एकदम अब जोसमा। अन्त एक दिन चाहिँ के भयो भने अब पैसै छैन केटाहरूकोमा, अब क्लास त जानु पऱ्यो। अन्त होइन आज ट्रेनमा जाउँ हामी भने क्या। अन्त अब ट्रेनमा अब जाने पनि अब आउनु त पैसा चाहियो फेरि, 15 रुपियाँ, 15 रुपियाँ जाने, 15 रुपियाँ आउने, 30 रुपियाँ हो नि त भाडा त्यो टाइममा होइन। अन्त गएँ अब के अरे सेन्ट अल्फोन्स अगाडि चाहिँ अलिक स्लो हुन्छ ट्रेन, त्यहाँ चढ्नुपर्छ भने क्या। अब म कहिले चढेको छुइनँ त्यो, हामी तिन भाइ चढेको छुइनँ कहिले त्यसरी। अब ल भने बसेँ अब रेडी, अब त्यो गेटको अगाडि रेडी, अब ट्रेन आउँछ, ट्रेनमा चढेर चाहिँ जानुपर्छ। आएँ होइन, चढेँ, ट्रेन त गयो, झन् स्पिड आयो, छेउमा स्पिड भयो, तिनजना यस्तो यस्तो भयो क्या अब, के चढ्नै सकेन अब। ला ए गयो त के गर्नु, क्लास त जानुपर्छ भने। अन्त 7:30हरू भएको थियो, जाउँ हिँडेरै आज त भने। अँ जाउँ न अन्त भने, लिक्कै लिक हिँडेर गइदिएको त अब सोनादा पुग्यो हामी, सोनादा हिँडेर पुग्यो तिन भाइ गएँ। तपाईँको 10:30 11मा पुगेको थियो हामी बिहानको होइन। पुगेँ, डान्स क्लास एकदम गरेँ अब जोस होइन, त्यो अलिकति पनि थाकेन हामी, त्यो फिलै भएन क्या अब। अन्त बाटोमा त्यो बिस्किट मुराइहरू चाहिँ, मुराइ र वाइवाई चाहिँ हाम्रो फेभरेट थियो नि त फेरि, मिक्स गरेर क्या त्यो हुन्छ नि, अनि त्यस्तो थियो।
मिक्स गरेर।
अन्त खाँदै गएँ गफ जोस होइन। अन्त गएँ डान्स चाहिँ एकदम सिकेर बेलुकाको 4:30सम्म क्लास गरेँ होइन। दाहरूले चाहिँ अब यति चाहिँ हामीलाई भन्दा तिमीहरू टाढोबाट आउँछ, तिमीहरूले चाहिँ सबै क्लास नै अटेन्ड गर्नु भनेर उहाँहरूले चाहिँ हामीलाई त्यति चाहिँ दिनुभएको थियो। अब अलरेडी अब मलाई चाहिँ दिनुभएको थियो, उनीहरू त अलरेडी गर्दै थियो दुईजना होइन। अन्त मलाई तिमी पनि गर, सिक होइन, ठुल्ठुलो सिनियर्सहरूमा बसेर हेर, अनि त्यति भन्नुभएको थियो निपेन सरले होइन। अन्त त्यो भनिसकेर चाहिँ अन्त टक्क 4:30सम्म क्लास गरेँ, त्यहाँबाट बेलुका फर्किँदा फेरि अर्कै मजा क्या अब। अन्त कोही बेला त गाडी पाउँदैन थियो छतमा बसेर होइन। अनि त्यो कुराहरू त्यो चिजहरू सुन्दा चाहिँ अब हुन्छ नि मेरो डान्सको जर्नी चाहिँ त्यस्तो थियो क्या त। अब स्टार्टिङ चाहिँ अब मैले जतिजना अब मैले स्टिल अहिलेसम्म पनि मैले डान्सको फिल्डमा होस् चाहे हुन्छ नि, मैले जतिजना मेरो फ्यामिली सपोर्टिङ छ होइन, चाहे मेरो फ्रेन्ड्स होस्, जो पनि मैले अहिलेसम्म भेटेको छु नि, लाइक अब मेरो म गुड लक हो या मेरो भाग्यमा राम्रो छ होइन, लाइक मैले सबैजना राम्रो भेटेको छु क्या त अहिलेसम्म, सपोर्टिभ भेटेको छु हुन्छ नि। लाइक कसैले मलाई अहिलेसम्म त्यो हुन्छ नि अब मलाई त्यो बिचमा लगेर छोडेको छैन। लाइक हुन्छ नि मैले जतिजना पनि पाएको छु, मैले उनीहरूले प्योर हार्ट हुन्छ नि उनीहरूको अहिलेसम्म। त्यही कारणले म एभ्री टाइम उनीहरूसँग जहिले पनि म भेट्दाखेरि म बात गर्छु, उनीहरू कहीँ भेटेन म गइ गइ बोलाउँछु क्या। लाइक किनभने उनीहरूले मलाई त्यो टाइममा मेरो स्टार्टिङदेखि अहिलेसम्म पनि मलाई सपोर्ट गर्छ। अब मेरो फ्रेन्ड्स फ्यामिली एभ्री वान हुन्छ नि, मेरो लाइफमा जो पनि छ इम्पोर्टेन्ट म जो पनि पर्सनहरू छ होइन, उनीहरूले एकदम सपोर्टिभ पाएको छ क्या अहिलेसम्म अब। अन्त त्यही कारणले अब जस्तो तपाईँले आज होइन, अब तपाईँलाई मैले पहिला देखेको अब मेरो साथीको थ्रुबाट मैले त्यति बेला त्यो तपाईँलाई अब हुन्छ नि लाइक तपाईँले एक्कासी त्यो मेसेजहरू गर्दा मैले टक्कै हेरेँ, मैले तपाईँलाई देखेको भन्यो भने अब मेरो साथी थियो नि त दियो दोर्जे, ऊ पनि स्टिल अहिले गर्दैछ, मुम्बईमा छ होइन, एकदम राम्रो गर्दैछ अब साथीहरूले एकदम। हामी स्टलेन्स र दियो चाहिँ दुईजना मुम्बईमा छ, जस्तै म चाहिँ यहाँ सालबारीमा छु अहिले होइन, सिलगढी। अन्त सबैजना अब हामी यताउता छु, तर पनि हामी स्टिल कनेक्ट छौँ क्या डान्समा होस्, अन्त हाम्रो बात हुन्छ होइन। अन्त त्यही कारणले जस्तो तपाईँलाई त्यसरी अब तपाईँ त्यो एउटा मेसेज गर्ने बित्तिकै तपाईँले जस्तो प्रकारले मलाई मेसेज गर्नुभयो होइन, मलाई इन्भिटेसन अब त्यो इन्भाइट गर्नुभयो तपाईँको पोडकास्टमा होइन, अन्त मलाई त्यो एउटा हुन्छ नि तपाईँले जस्तो प्रकारले बात गर्नुभयो त्यो एउटा मलाई त्यो गुड फिल आयो क्या अब, why not, तपाईँले यस्तो दामी आफ्नो जग्गाको लागि इनिसिएटिभ होइन, आफ्नो लोकल आर्टिस्टहरूको लागि यस्तो राम्रो इनिसिएटिभ लिनुहुँदैछ भने why not, म चाहिँ किन तपाईँले जस्तो भन्नु मैले त्यस्तो यस भने नि, त्यही थियो क्या मेरो। मलाई जहिले पनि एउटा फिल हुन्छ क्या त, म जहाँ गएँ जे गरेँ मेरो जग्गा
हो।
हुन्छ नि, म जहाँ हुर्केँ, म जहाँबाट बनिँदैछु होइन, जहाँबाट म गर्दैछु, मलाई त्यो जग्गाको लागि चाहिँ मलाई धेरै गर्नु पनि छ इन फ्युचरमा होइन। स्टिल म यस्तो सानो सानो जे पनि आउँछ नि, म आफ्नो जग्गाको लागि म एकदम फ्रिली आइहाल्छु म हुन्छ नि, किनभने त्यो मलाई त्यो नो भन्नु नै सक्दिनँ म।
भनेपछि तपाईँको डान्सको जर्नीमा चाहिँ पहिलोपटक अब नेपाली डान्स बाहेक अर्को डान्स इन्ट्रोड्युस भएको चाहिँ माध्यमिक पछाडि त्यहाँ गएर मात्रै हो।
हजुर, क्लास 10 पुगेर नै हो। क्लास 10 जब म पुगेँ होइन, क्लास 10 पुगेर म सेन्टअप थियो, अन्त त्यसको लागि चाहिँ सेलेक्सनको लागि मेरो प्रिपरेसन हुँदै थियो। त्यो टाइममा चाहिँ अब दादालाई भेटेँ होइन, मैले तपाईँलाई भनेँ, अनि त्यसरी नै मेरो स्टार्ट भयो क्या। त्यो 100 रुपियाँले गर्दा क्या, आमाले दिनु 100 रुपियाँ मासु ल्याउनु पठाएको पैसाले चाहिँ मेरो स्टार्ट भएको। मेरो त्यो मैले जुन चाहिँ चाहेको रहेछु अहिले स्टिल म अहिले गर्दैछु, त्यो डान्सको स्टार्टिङ जर्नी चाहिँ मेरो त्यो त्यहाँदेखि चाहिँ स्टार्ट भएको एउटा मेन क्या। अब
सुरुको दिनहरूमा चाहिँ अब जब सोनादामा डान्स क्लास जानु थाल्नुभयो होइन, त्यति बेला चाहिँ अब घरमा आएर त प्र्याक्टिस त गर्नुपर्थ्यो होला।
ज्यू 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 ज्यू
प्र्याक्टिसको अब तपाईँको टाइमिङहरू चाहिँ कति जस्तो हुन्थ्यो सुरु सुरुमा?
हजुर हजुर। अन्त यस्तो हुन्थ्यो त्यो टाइममा चाहिँ अब कस्तो भने टाइमिङ भन्दा पनि क्या हुन्छ नि अब लाइक स्कुल गयो आयो, अन्त आएपछि म त प्र्याक्टिस चाहिँ गरिहाल्ने क्या अब। अन्त मलाई चाहिँ अब त्यो टाइममा चाहिँ के थियो भने अब त्यो बिबोइङ भन्थ्यो क्या, त्यो जस्तै बिबोइङहरू हुन्छ नि, जिम्नास्टिकहरू गर्छ नि बिबोइङ, अन्त त्यसको चाहिँ मलाई त्यो एकदम दिमागमा चढिसकेको थियो क्या त्यो टाइम। अन्त घरमा आएर एभ्री टाइम प्र्याक्टिस, अब टप रक फुटवर्कहरू भन्छ होइन, अन्त प्र्याक्टिस क्या अब त्यो आफ्नो स्टाइललाई हुन्छ नि लिएर अब यो डान्स स्टाइल यो गर्दाखेरि चाहिँ मलाई कस्तो स्टाइल गर्नुपर्दछ मैले त्यो देखेँ नि त अब। अन्त मैले त्यो घरमा आएर त्यो कुरोलाई पुरा हेर्थेँ क्या अब, गर्थेँ एभ्री डे। मैले प्र्याक्टिस चाहिँ मैले नि हुन्छ नि यति डरलाग्दो गरेँ हुन्छ नि आफूले आफूलाई बनाउनुमा, because एउटा हुन्छ नि भन्छ नि बर्न टु डान्सर र लर्न टु डान्सर भन्छ नि, कसैले जन्मिँदै लिएर आएको हुन्छ नि अलरेडी एउटा। Because म चाहिँ त्यो होइन, म आफै भन्छु खुलेर होइन, लाइक म बर्न टु डान्सर चाहिँ होइन, म चाहिँ कस्तो भने म चाहिँ आफूले लर्न गरेर कसैलाई देखेर सिकेर चाहिँ म डान्सर बनिँदैछु।
डान्सर।
हजुर, डान्सर भएको स्टिल हुन्छ नि अब बनिँदैछु। लाइक म भइसकेँ पनि भन्दिनँ, म एउटा डान्सर भनेर कम्प्लिट पनि भन्दिनँ, because म बनिँदैछु डान्सर होइन, म आर्टिस्ट एउटा बनिँदैछु। अन्त म चाहिँ के हुन्छ भने आफूले आफूलाई म बर्न टु डान्स होइन, म लर्न टु डान्स चाहिँ हो क्या। Because म स्टिल अहिले पनि म के गर्छु भने लर्न गर्नुमा चाहिँ म एकदम उयो छु क्या, एक्साइटमेन्ट हुन्छ नि मेरोमा, एक्साइटमेन्ट हुन्छ, मलाई मजा आउँछ, त्यो छ अब।
प्र्याक्टिसको क्रममा चाहिँ अब कोही कोही बेला त्यो सुरु सुरुमा अब अघि तपाईँले बी बोइङहरू भन्नुभयो नि त, बी बोइङहरू गर्दा त अब अलिकति डिफिकल्टै हुन्छ स्टार्टिङमा त।
ज्यू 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 हजुर, इन्जर्ड हुने चान्सेस।
त्यो इन्जरिजहरू केही भएको छ सानोमा?
मलाई यस्तो खास चाहिँ त्यस्तो डरलाग्दो त भएन होइन, एकैपल्ट त्यो थियो अब त्यो टाइममा चाहिँ अब ब्ल्याक फ्लिपहरू गर्दा चाहिँ हेभी थियो नि त अब ब्ल्याक फ्लिपहरू होइन, सबले गऱ्यो। अनि त्यो सिक्दाखेरि चाहिँ के सिक्नु पनि हामी सोनादा जान्थ्यो अब ब्ल्याक फ्लिप सिक्नु मात्रै पनि सोनादामा जान्थ्यो। दाहरूले चाहिँ टेक्निकली सिकाउनु हुन्थ्यो नि उहाँहरूले, अब यसको टेक्निक छ नि त, सबै कुरोको टेक्निक छ नि त। गर्दाखेरि अब आउने बित्तिकै सिधै ब्याक त हुँदैन नि, कसैको हुँदैन, त्यो इन्जरी हुने पुरा चान्सेस छ। अनि त्यसरी सिक्दाखेरि चाहिँ अन्त मैले एकैपल्ट थियो। अन्त मेरो चाहिँ के थियो भने मेरो घरदेखि अलिकति माथि चाहिँ एउटा ठुलो कोठी थियो क्या, जस्तै मेरो जग्गाको नाम चाहिँ हलदर कोठी भन्छ नि त, त्यहाँ चाहिँ कोठी थियो। अनि त्यो चाहिँ कस्तो थियो भने तपाईँको त्यो एउटा हावापानी आएको बेलामा चाहिँ पुरा भत्किसकेको थियो क्या। अन्त त्यसको चाहिँ माथिको छतहरू थिएन, अन्त मुनि चाहिँ टाइल्स थियो, दामी टाइल्स थियो एकदम। अन्त त्यहाँ चाहिँ एकदम आफूले भनेको जस्तो मुभहरू गर्नु सक्ने होइन। अन्त त्यहाँ चाहिँ मेरो प्र्याक्टिस रुम जस्तो भइसक्यो। त्यहाँबाट चाहिँ स्कुलबाट आयो त्यहाँ गयो, स्कुल छुट्टी भयो, दिनभरि त्यहीँ प्र्याक्टिस गऱ्यो होइन। अनि त्यहाँनिर गर्दाखेरि अन्त एकैपल्ट मलाई चाहिँ के भने अब त्यो गरेर गरेर उता गरेरखेरि चाहिँ अन्त मलाई आँट आयो क्या, एकपल्ट चाहिँ ब्ल्याक फ्लिप गर्छु होला यहीँ भन्ने हो। अन्त साथीहरू पनि थियो, गाउँको दादाहरू पनि हुनुहुन्थ्यो, उनीहरू पनि एक दुई मलाई देखेर आउँथ्यो क्या सिक्नु, अन्त उनीहरू पनि गर्नुहुन्थ्यो होइन। अन्त मैले त्यति बेला चाहिँ त्यो एक्कासी अब हुन त मैले त्यो उयो पनि भएको अब एउटा हुन्छ नि त्यो एजमा ए सक्छु गर्न गर भने अब त्यो आँट देखाइदियो इच्छा भने मेरो भएको छैन हुनु त, तर उनीहरूले आँट देखाइ सक्छ सक्छ गर्न भन्ने भयो। अनि त्यो जोसमा क्या अन्त मैले ब्ल्याक फ्लिप चाहिँ त्यसरी हिर्काउँदाखेरि चाहिँ मेरो के भन्छ यो खुट्टाको थम चाहिँ सिधै ल्यान्डिङ चाहिँ त्यसले भएको थियो क्या। अन्त त्यो थम चाहिँ घडाक्कै भित्र पसेको थियो। अन्त एकछिन हेर्दा त त्यो उयो चाहिँ सानो भएको थियो क्या, अब अरू फिङ्गरभन्दा चाहिँ त्यो घडाक्कै सानो हुँदा अलिकति हुन्छ नि ल्या के भयो भने, अन्त त्यो यसरी पक्रेर पक्रेर घडाक्कै फेरि मैले तानेँ क्या त्यही टाइममै, त्यो बनिहाल्यो त्यत्तिकै। अन्त त्यहाँबाट घरमा भन्यो भने त मार्छ अब यस्तो इन्जरीहरू भन्यो भने त म डान्स छोड्छ, त्यहाँ डर अब। त्यहाँबाट घरमा गएर चिसो पानीहरूले पुरा सेकेँ बेलुका होइन, सुत्नु अगाडि यसो सेकेँ हल्का तेलहरू यसो यसो। तर मलाई त्यो फुलिन चाहिँ त्यो एक दुई दिन चाहिँ फुलेको थियो। त्यहाँबाट अरू त्यस्तो डरलाग्दो त्यस्तो त के भन्यो, तर पछि त्यसलाई मैले पुरा उयो चाहिँ गरेँ क्या। अब स्टिल मलाई त्यो डर लाग्छ अहिले पनि, त्यो नबल्झोस् भन्ने हुन्छ नि। अन्त मेन त त्यही थियो भने मेरो लेफ्ट लेग चाहिँ अलिकति उयो छ, लाइक आफूले आफूलाई हुन्छ नि थाहा हुन्छ नि, मेरो लेफ्ट लेगमा चाहिँ अलिकति पावर कम्ती छ भने राइटमा चाहिँ अभियसली ज्यादै हुन्छ, तर मेरो के हुन्छ भने लेफ्टको चाहिँ अलिकति नै ज्यादा कम्ती थियो क्या। मेरो बाउडिन्थ्यो, खुट्टा बाउडिन्थ्यो, लाइक नाच्दाखेरि कोही बेला त्यो पुरा पल्टिन्थ्यो क्या, अन्त पुरा साथीहरूले हिर्काइदिन्थ्यो यसरी। अन्त त्यो कुरो त्यो त्यति मात्रै प्रब्लम थियो। तर अहिलेसम्म स्टिल अब भगवान्को यसले होइन त्यस्तो अहिलेसम्म त्यस्तो इन्जरी पनि भएको छैन। र अब अहिले त झन् अब टेक्निक्सहरू पुरा बुझिसक्यो र थाहा छ अब हुन्छ नि गर्ने तरिका, the way of techniques होइन, कसरी गर्नुपर्छ त्यो कुराहरू त्यो थाहा भइसकेको छ अहिले त।
ए, अघि एउटा क्वेसन छुट्यो हो, त्यो भाइले त्यसको आन्सर चाहिँ अब हाम्रो अडियन्सले पनि पाएन होला।
ज्यू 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 ज्यू
भाइले डान्स गरेको चाहिँ एक्ज्याक्टली त्यो सुनादाको क्लासदेखि चाहिँ जोडौँ न, सुनादाको क्लास गएकोदेखि चाहिँ अहिलेसम्म चाहिँ कति साल जति भयो?
ज्यू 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 अहिलेसम्ममा हो भने चाहिँ त मेरो 15 इयर्स चाहिँ भयो।
15 भइसक्यो है।
लाइक त्यो सानोदेखि नजोडेर जब त्यो भयो तपाईँले मैले प्रपर सिकेको चाहिँ अब 10 to 12 years चाहिँ भयो।
तर मैले डान्स कम्प्लिट गरेको चाहिँ 15 भयो। तर मैले जब चाहिँ मैले इम्पोर्टेन्स दिनु थालेँ नि डान्सलाई, अब चाहिँ म डान्स नै गर्छु, एउटा पर्टिकुलर एउटा स्टाइललाई फलोअप गर्छु भने त्यो चाहिँ मेरो 10 to 12 years भयो।
अब यो बिचमा त अब धेरै स्ट्रगलको कहानीहरू पनि होला होइन?
हजुर, बहुत बहुत हजुर।
स्ट्रगलको कहानी भन्दा पनि सुरुमा चाहिँ म के सोध्छु भाइलाई भन्दाखेरि चाहिँ तपाईँले अब सोनादामा त सिक्नु थाल्नुभयो नि त डान्स होइन, अब गुरु पनि राम्रै पाउनुभयो, इन्स्टिट्युट पनि राम्रै पायो।
ज्यू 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 ज्यू
त्यसपछि त्यहाँ सिकिसकेपछि चाहिँ तपाईँले थाहा भए अनुसार फर्स्ट टाइम अब यस्तो स्टेजमा पर्फर्मेन्स अब सिकिसकेपछि, पहिला त अब यसै टुरिस्टलाई देखाउनु नेपाली गीतमा नाच्नुहुन्थ्यो नि त।
ज्यू ज्यू हजुर, हजुर हजुर, नर्मल थियो हजुर हजुर,
त्यहाँ क्लास गइसकेपछि चाहिँ फर्स्ट स्टेज सो कहाँ गर्नुभएको थियो र कति बेला कुन समयमा?
ओके हजुर। त्यो चाहिँ यस्तो थियो, त्यहाँबाट चाहिँ हामी जस्तै म स्टेप क्रू गएँ होइन, सोनादा गएँ, त्यहाँबाट चाहिँ के भने त्यहाँबाट म गर्दै थिएँ। म त्यो टाइममा चाहिँ त्यो बिचमा चाहिँ मैले कहीँ पनि गरिनँ सोहरू, लाइक मैले कहीँ कुनै स्टेजमा पनि मैले उयो गरिनँ होइन।
खालि प्र्याक्टिसै मात्रै गर्नुभयो?
हजुर, प्र्याक्टिस गरेँ, म सिक्नु थियो क्या, अब मलाई यो डान्स स्टाइल चाहिँ सिक्नु थियो। अनि त्यही हो, अब स्टार्टिङ सबैको सरस्वती पूजा, हाम्रोतिर दुर्गा पूजा, हाम्रो आर्टिस्टको स्टार्टिङ नै त्यही हो होइन।
ओ
तपाईँलाई यादै छ अब ए टक्क बाँसको बनाएको हुन्छ, पछाडि सरस्वती पूजा, यस्तो यस्तो ग्राम सुधार समिति, यस्तो यस्तो होइन, आफ्नो आफ्नो। अनि स्टार्टिङ त्यही थियो, मेरो स्टार्टिङ पनि त्यही थियो। अन्त बादमा त्यसरी सोनादामा गर्दाखेरि चाहिँ अन्त मेरो दादाहरू के भन्छ, उहाँहरू पर्सनली आफ्नो आफ्नो काममा होइन, कोही बाहिरतिर गर्नु थाल्नुभयो डान्स क्लासेसहरू होइन। त्यहाँबाट त्यसरी नै उहाँहरूले चाहिँ हामीलाई के भने अब एउटा देख्थ्यो क्या, तिमीहरूले चाहिँ गर्नुपर्छ होइन, तिमीहरूले आफ्नो जग्गाको लागि पनि गर्नुपर्छ, तिमीहरू युथ अहिले छौ। दादाहरूले सरहरूले हामीलाई त्यो टाइममा भन्नुभएको थियो क्या, अब उहाँहरूले तिमीहरूकोमा एकदम त्यो एनर्जी छ, तिमीहरूकोमा त्यो पोटेन्सियल छ होइन, तिमीहरूले यस्तो यस्तो टाढोबाट आएर तिमीहरूले एफोर्ट दिँदैछौ, तिमीहरूले कुछ गर्नु भनेर भन्नुहुन्थ्यो क्या उहाँले। त्यसरी नै हामीले चाहिँ सोच्दाखेरि चाहिँ त्यहाँबाट के भने हामी एउटा दुई तिनजना भएर चाहिँ हामी किन हामी खरसाङमै बसेर एउटा ग्रुप खोलौँ भन्ने भयो क्या। अनि हामी उता सिक्दै थियौँ, त्यहाँबाट त्यसको बादमा चाहिँ त्यहाँबाट सरहरूले जब हामीलाई भन्नुभयो त्यहाँबाट यस हजुर अब हामी खरसाङबाटै खोल्ने होइन, मेबी अब त्यो टाइममा खरसाङबाट हुनुहुन्थ्यो होला, तर हामीलाई त्यस्तो थाहा छैन मेबी होइन।
डान्स ग्रुप।
तर हामीले चाहिँ अब हामी एजको होइन हामीले खोलौँ, अब यो डान्स स्टाइल चाहिँ हामीले देखाउनुपर्छ हाम्रो जग्गामा, चिनाउनुपर्छ अब चाहिँ भन्ने भयो। अन्त त्यसरी नै गर्दाखेरि चाहिँ त्यहाँबाट हामी दुई तिनजना भयो, त्यहाँबाट त हामी के भने पुरा भेट भयो नि त, अब खरसाङको पनि यसरी जाँदो रहेछ भनेर क्या। अन्त त्यो टाइममा चाहिँ अन्त अब हामी दुई तिनजना भएर चाहिँ हामीले एउटा ग्रुप खोल्यो, हाइब्रिड क्रु भनेर। जब फर्स्ट खरसाङको हाइब्रिड क्रु खरसाङ भनेर चाहिँ हामीले खोल्यो होइन। अनि त्यसमा हामी फर्स्ट चाहिँ पाँचजना थिएँ हाम्रो मेम्बर्स होइन। अन्त जस्तै म थिएँ, विवेक होइन, स्टलेन्स, अन्त दुईजना चाहिँ गर्ल थियो, दिच्छेन एन्ड रितु। त्यहाँ त्यसो भयो होइन। त्यहाँबाट एउटा फर्स्ट पर्फर्मेन्स हाम्रो स्टार्ट भयो त्यो टाइममा चाहिँ। त्यहाँबाट तपाईँको यो टिएन टुरिज्म हुन्थ्यो नि त पहिला त हाम्रो खरसाङमा त टिएन टुरिज्म हुन्थ्यो, त्यहाँ चाहिँ हामीले फर्स्ट प्रोग्राम पायो क्या अब।
हुन्थ्यो।
अन्त फर्स्ट प्रोग्राम पाएँ अब तपाईँको अराउन्ड 2010 र 9को बिचमा हो एक्ज्याक्ट, म 9 10मा चाहिँ 10 र 9 हुनसक्छ त्यो टाइममा हो।
यो कुन इयरको कुरा हो?
अन्त त्यो टाइमको टिएन टुरिज्ममा हामीले पाएँ अब फर्स्ट प्रोग्राम गर्नुपर्छ होइन। अन्त त्यहाँबाट त्यो गर्ने, त्यो एउटा सो गर्ने बित्तिकै हामी पाँचजना थियो, त्यहाँबाट हाम्रो मेम्बर अझै बढ्यो, दियो आयो। दियो त अलरेडी पहिलादेखि डान्स गर्थेछ नि त अब होइन, हामीलाई थाहा थियो, अब झन् जोड्यो नि त हामी। दियो त राम्रो डान्सर थियो, पहिलादेखि राम्रो गर्थ्यो होइन। त्यहाँदेखि त्यसरी नै साजन छेत्री उहाँ जोडिनु भयो दादा होइन, अन्त उहाँ पनि आउनुभयो। त्यहाँ त्यसरी नै अश्विन राई भन्ने हुन्थ्यो, त्यहाँबाट हामी एकदम एउटा स्ट्रङ ग्रुप बन्यो क्या अब। त्यहाँबाट त राम्रो भयो हाम्रो होइन। अनि त्यसरी नै हामी पाँचजना हुँदाखेरि चाहिँ एउटा राम्रो सो पाएँ। के पाएँ भन्दाखेरि चाहिँ अब स्टेज पाएँ भन्दाखेरि चाहिँ नाम्चीमा एज अ गेस्ट आर्टिस्ट खरसाङबाट होइन। अन्त त्यसको अब हामी पाँचजना मात्रै थिएँ, त्यसमा अरू कोही थिएन। अनि त्यो टाइममा चाहिँ हाम्रोमा दियो र अनुपम आएको थियो, दुईजना चाहिँ हाम्रोमा आएको थियो, हामी गर्दै थियौँ हामी होइन। उनीहरू चाहिँ एकदम सपोर्टिभ थियो, त्यो टाइममा डान्स गर्नुहुन्थ्यो, उनीहरू सब जहिले पनि हामीसँग एकदम सपोर्टिभ थियो होइन। अन्त उनीहरू आयो, अन्त हामी त्यसरी ग्रुप प्र्याक्टिस गऱ्यौँ। त्यहाँ नाम्चीमा अब एज अ गेस्ट आर्टिस्ट पाएँ हामीले।
त्यो चाहिँ नाम्चीमा पाउनुको पछाडि चाहिँ त्यही टिएन टुरिज्ममा पर्फर्मेन्स।
टिएन टुरिज्म फर्स्ट थियो हाम्रो, सेकेन्ड चाहिँ नाम्ची। अब आफ्नो जग्गाबाट बाहिर जाँदैछ अब नाम्ची सिक्किममा होइन। अनि उहाँ चाहिँ त्यो बिआरएसटिभी क्रू भन्ने दादाहरू हुनुहुन्थ्यो, एउटा सोकै थ्रुबाट चाल भएको हाम्रो साथीहरू दुईजना चाहिँ सोमा गएको थियो यहीँ हाम्रो डिस्ट्रिक्ट लेभल। अन्त उनीहरूकै थ्रुबाट चाहिँ हामीले पायो होइन। अनि त्यसरी पाउँदा चाहिँ नाम्चीमा गयो। त्यो टाइममा जानुलाई त कस्ट्युम चाहियो, अब एकदम हामीले रिप्रेजेन्ट गर्दैछ हाम्रो जग्गालाई, खरसाङलाई। पैसा छैन अब हाम्रो, त्यही मेन त प्रब्लम त्यही त हुन्छ होइन स्टार्टिङमा। त्यो टाइममा चाहिँ अब के हुन्थ्यो नि, हाम्रो अलिकति पार्टी पोलिटिक्सहरूमा चाहिँ अलिकति हेल्प पायो क्या त्यो टाइममा चाहिँ।
हेल्प।
अब त्यही कारणले त्यो स्टार्टिङमा हेल्प पाएको छु म स्टिल अहिलेसम्म पनि। अब मेबी म त्यस्तोमा इन्ट्रेस्ट पनि छुइनँ होइन, तर म उनीहरूले त्यो टाइममा चाहिँ हामीलाई हेल्प गरिदिएको छ क्या अब लाइक।
यहाँ एकछिन भाइलाई रोक्नु चाह्यो, तर भाइहरूले अप्रोच गरेर पाएको हो कि यतिकै थाहा पाएर भाइहरूलाई हेल्प गर्नु आयो?
जी हजुर होइन, तर त्यो चाहिँ हामी नै गएको।
होइन, तर अब जानु त खासमा आर्टिस्टहरूले यही चाहिँ गल्ती गर्छ क्या, अब केही गरिदिएन नेताहरूले भन्छ होइन।
ज्यू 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 ज्यू
एकताल अप्रोच गर्नु गयो भने त उहाँहरूको बुझ्छ नि त, गर्छ कि गर्दैन भन्ने।
अभियसली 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 ज्यू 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 यस यस
अब जसरी भाइहरू जानुभयो अप्रोच गर्नु, अन्त पाउनु भयो नि त पोजिटिभ नै, होइन मेरोमा छैन अहिले भन्यो भए अब निराश हुन्थ्यो नि त, ए साँच्ची नै नेताहरूले गर्दैन रहेछ भन्ने हुन्थ्यो नि त।
अभियसली हजुर हजुर ज्यू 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 यस यस हजुर।
कन्टिन्यू गर्नुहोस्।
त्यो चाहिँ हाम्रो त्यही भयो क्या, लाइक अब हामी अहिलेसम्म गएको थिएन। अन्त हामी टिएन टुरिज्ममा गर्दाखेरि चाहिँ अब दाहरूले भन्नुभएको थियो क्या, तिमीहरू केही परेन हामीलाई भन्नुभएको थियो नि त। त्यो आँट पनि त हामीले गरेको थियो नि त अन्त होइन, आफ्नो जग्गाको लागि टिएन टुरिज्ममा देखाएको थियो, गरेको थियो नि त। अन्त त्यो टाइममा अनित थापा सर हुनुहुन्थ्यो होइन। अन्त हामी गयो, अन्त अब हामी दुईजना गर्ल छ हजुर, बिहान नै जानु पर्थेछ नि त्यो टाइममा त होइन, एकदम अब थाहा पनि छैन, नयाँ बजारमा घर छ भन्नुभएको थियो होइन।
कहाँ घरमै जानुभयो?
अन्त हामी पाँचजना गयो बिहानै, अन्त गयो, अब डर पनि लागिरहेको छ कसरी भन्नु होइन। अन्त गयो हामी, अन्त बिहानै टक्क मुनि बसिरहेको थियो। अन्त हामीलाई बोलाउनु भयो, किन आउनु, किन आएको भन्यो क्या, यस्तो यस्तो सर, अनि भित्र बोलाउनु भन्यो, उहाँले घरभित्रै बोलाउनु भयो हामीलाई। अन्त पहिला चियाहरू दिनुभयो होइन। अन्त के त तिमीहरूको काम? सर हामी यस्तो यस्तो, हामी खरसाङमा चाहिँ यसरी हामीले एउटा ग्रुप खोलेको छु डान्सको होइन, अन्त हामी यतिजना मेम्बर्स छु अहिले फिलहाल। अन्त हामीलाई चाहिँ अब एउटा एज अ गेस्ट आर्टिस्ट चाहिँ हामीलाई नाम्चीमा बोलाएको छ सिक्किममा। अन्त हामीलाई चाहिँ अलिकति तपाईँको हेल्प चाहिएको छ, लाइक एउटा सडन अमाउन्ट दिए पनि हुन्छ, लाइक हामीलाई एउटा कस्ट्युम होइन, हामीलाई जाने आउने अलिकति तपाईँले गरिदिनु भयो भने चाहिँ हेल्प गर्ने चाहिँ हामीलाई राम्रो हुन्थ्यो। अन्त उहाँले एकैवटामा क्या अब ओके भन्नुभयो क्या। अन्त मलाई अझ पनि याद छ भन्छ नि त्यो टाइममा अब 100 200 300 400 रुपियाँ देख्ने मान्छे 500 रुपियाँको नोट टक्क निकाल्यो क्या, अब 6000 रुपियाँ दिनुभयो क्या। अब हामी पाँचजना 6000 दिनुभयो, लु यति दिएको छु, कस्ट्युमहरू के हुन्छ बनाऊ भने खुसी। अब हामी आँट आयो नि त, अब हामी जानु सक्छु, त्यो प्रोग्राम गर्नु सक्छु। अब उनीहरूलाई त हामी थाहा छैन नि त हामी यहाँ गर्दैछु, अब उनीहरूलाई त भन्नु भएन, अब पहिला नै हामी यस्तो दियो यस्तो दियो भन्नु डिमान्ड त राख्नु भएन नि त, because हामी त पहिला हाम्रो नाम चिनाउनु छ नि त, हाम्रो ग्रुपको नाम, हाम्रो जग्गाको नाम चिनाउनु छ, पहिला डिमान्ड त भन्नु भएन नि त। अन्त हामी त्यसरी अब गएको थिएन, उहाँले धेरैबाट पनि दिनुभयो क्या। अब आँट आएबाट हुन्छ नि, ए हो हामीलाई सपोर्ट गर्नुभयो, लाइक अब हुन्छ नि, म त्यही कारणले भन्छु कि अब मलाई चाहिँ हामीलाई चाहिँ गरेको छ। हेर्नुहोस् स्टार्टिङमा सायद हामी गए पनि होइन, हामीले त्यो अब गएँ उहाँको घरमा गएर भने होइन, उहाँले हामीलाई त्यो सपोर्ट गर्नुभएको छ क्या अब।
त्यो गरेको
अन्त यस अभियसली अब होइन गरेको छैन भने म सिधै भयो, तर मलाई चाहिँ अब हाम्रो ग्रुपलाई चाहिँ त्यो टाइममा चाहिँ अब त्यो बेलाको टाइममा अब 6000 दिनुभन्दा त अब हामीलाई एकदम डर लाग्थ्यो हो नि त, हो किन भन्नुहोस् त।
गरेकोलाई गऱ्यो भन्नु पऱ्यो।
अब हामी त ट्राभल गर्दै थिएन, त्यहाँबाट चाहिँ हामी त्यो फर्स्ट ट्राभल उहाँले दिनुभएको थियो, त्यहाँबाट हामीले आफ्नो आफ्नो अलिअलि निकाल्यो, त्यसरी त्यहाँबाट हामी गएको।
अलिअलि।
अनि त्यसको बाद चाहिँ हाम्रो मेन ग्रुप फर्म भयो क्या। त्यहाँबाट हाम्रो ग्रुपमा 7जना बोइजहरू भयो होइन, त्यहाँबाट गर्ल्स थियो अलरेडी 2जना, त्यहाँबाट हाम्रो अझै स्ट्रङ भयो। त्यहाँ त्यसरी प्रोग्रामहरू गऱ्यो हामीले। त्यहाँबाट चाहिँ हामीले के भने म्याक्सिमम् हामी प्रोग्राम चाहिँ विदाउट मनी क्या, कसैले पैसा दिन्छौँ भन्दैन थियो, अब चिनाउनु थियो, नाम चिनाउनु थियो होइन, जान्थेँ गयो भाइहरू आइदिनुहोस् है त्यसरी भन्थ्यो, गयो गयो।
आफ्नो ग्रुप चिनाउनु थियो नि त।
अन्त अब कतिवटा प्रोग्राम त हामीले भन्यो नि त, लेजमा पनि एक एक प्याकेट लेज दियो, हुन्छ thank you so much भाइ भन्थ्यो होइन, अनि गऱ्यो। अब त्यो हामीले त्यो टाइम चाहिँ स्ट्रगल नै थियो अब, because अब हामीलाई स्टेज चाहिएको थियो, हामीलाई नाम देखाउनु थियो नि त आफ्नो होइन, अब क्रुको नाम थियो, आफ्नो बनाउनु थियो। अनि त्यो टाइममा त्यस्तो प्रोग्रामहरू पुरा गरेँ। लाइक यस्तो होला अब मलाई एज अ आर्टिस्ट होइन, एज अ डान्सर अब आफ्नो आर्टलाई देखाउनु भने यो कुरो गर्नु पनि पर्छ जस्तो लाग्छ क्या त, because अब पहिला नै आफू डिमान्ड राख्यो भने त अब त्यो हुँदैन होला क्या अब।
गर्नुपर्छ हो। होइन।
अन्त जति सक्दो त्यो टाइममा चाहिँ हामीले अब पुरा उयो गर्नु खोज्यो अब, लाइक हुन्छ नि जतिवटा पनि प्रोग्राम छ हामी यस भन्थेँ, गर्थेँ गएर होइन, अन्त हामीलाई चिनाउनु थियो। अनि त्यसरी नै त्यहाँबाट हामी जब एउटा ग्रुप बन्ने, त्यहाँबाट चाहिँ हामी 6जनाको ग्रुप 7जनाको ग्रुप बन्ने, हामी बोइज मात्रै भयो त्यहाँबाट होइन, त्यहाँ ग्रुप बन्ने, त्यहाँबाट चाहिँ हामीले एउटा बागवानी डान्स कम्पिटिसन भन्ने थियो। अन्त यो चाहिँ दार्जिलिङमा हुन्थ्यो। तपाईँको यो चाहिँ कस्तो भने डिस्ट्रिक्ट कम्पिटिसन जस्तै हुन्थ्यो, अल ओभर डिस्ट्रिक्टबाट आउँथ्यो होइन। अनि त्यसमा चाहिँ हामी फर्स्ट रनर अप भएको थियो एज अ ग्रुप। अनि त्यसमा चाहिँ हामीले राम्रो अमाउन्ट जितेको थिएँ, लाइक 1 लाख रुपिस त्यो टाइममा। अन्त त्यो टाइममा ल्यापटप होइन, टिभी, ब्ल्याङ्केटहरू के केहरू पाएको थियो नि अब, फोनहरू त्यो टाइममा फोन पाएँ अब होइन, स्यामसङ ग्यालेक्सी फोन ग्रुपमा एउटा ल्यापटप एडिटिङ गर्नुको लागि होइन। अन्त त्यो अब त्योहरू पाएँ, अन्त राम्रो भएको थियो क्या। अब 2015मा चाहिँ हामीले त्यो जितेको थिएँ।
15मा है?
यस हजुर, बागवानी डान्स कम्पिटिसन जित्यो। त्यहाँबाट हामीले अरू अरू डान्स कम्पिटिसनहरू सिलगढीमा गयो होइन, त्यसरी कलकत्तामा गयो। हामीले त्यो नर्मल लाइक कस्तो लोकल अब चाल पाउँछ नि अब, लाइक सिलगढीमा यस्तो कम्पिटिसन हुँदैछ अरे, जान्थेँ। अन्त एभ्री टाइम हामीले जित्थ्यो क्या। अब त्यत्तिको चाहिँ हामीले ग्रुप बनाएको थियो। अब प्र्याक्टिस राम्रो थियो, सबैको एफोर्ट हेभी थियो नि त त्यो टाइममा। हामीले स्कुल पढ्दै थियो, कोही कलेज पढ्नु थियो त्योहरू होइन, तर प्र्याक्टिस टाइममा भनेपछि प्र्याक्टिस टाइममा चाहिँ सब इन हुन्थ्यो।
एकदम डिसिप्लिन थियो।
एकदम एकदम हजुर। हामीले त्यो स्टिल अब अहिले अब इभन म सिकाउँछु होइन, म गर्छु, तर स्टिल म त्यो कुरो म जस्तो मैले स्टार्टिङ गरेको छु नि, अब मेरो स्टार्टिङमा मैले जसरी म एउटा डान्सर बन्नुलाई फलोअप गरेको छु नि, त्यो चाहिँ म मेरो आउनेलाई पनि त्यसरी फलोअप गर्छु क्या। यो गर्नैपर्छ, ग्रुपमा गर्दैछ भने यो हुनैपर्छ, तिमी सोलो गर्दैछ भने यो गर्नैपर्छ हुन्छ नि। लाइक त्यो एक्सक्युज चाहिँ हुँदैन क्या। अब जति एक्सक्युज लिन्छ त्यति अल्छी हुन्छ मान्छे, मलाई त्यो लाग्छ।
त्यो अघि एक लाख रुपियाँ जित्यो भन्नुभयो नि त, त्यो 1 लाख चाहिँ के गर्नुभयो?
ज्यू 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 ज्यू। Okay, nice question. त्यसको पनि स्टोरी अलग छ। अब हेर्नुहोस् है, अब त्यो चाहिँ के थियो भने हामी 2 महिना चाहिँ दार्जिलिङमै बस्नुपर्ने, एकदम बस्नु खानु होटेलबाट गर्थ्यो जिटिए होइन। यस विमल गुरुङ सर हुनुहुन्थ्यो, उहाँले सब गरिदिनु भएको थियो त्यो टाइममा, खानु पिउनु एकदम सबै होटेलहरू।
ए।
अन्त कस्ट्युम त बनाउनु पर्थ्यो अब, त्यहाँ पनि हाम्रो ठुलो हेल्प गर्नुभएको छ अनित सरले होइन। अन्त त्यो हुँदाखेरि अब त्यहाँ चाहिँ के हुन्थ्यो भने हाम्रो चाहिँ अब यहाँनिर एउटा टेलर थियो क्या। अब उहाँले चाहिँ अब हामीले जस्तो भने त्यस्तै कस्ट्युम बनाइदिनु हुन्थ्यो। अन्त कस्तो भने हाम्रो अब त्यसमा चाहिँ हाम्रो एकजना दुईजना मेम्बर हुनुहुन्थ्यो, उहाँहरू चाहिँ एकदम डान्सै गर्नुहुन्थ्यो, तर फुल आउट हामीलाई दिनुहुन्थ्यो क्या। विनायक र मनिष थापा भन्ने एकदम फुल सपोर्टिभ हुन्छ नि, डान्सर चाहिँ होइन उनीहरू, तर हामीलाई चाहिँ सपोर्ट चाहिँ फुल, हामी जहाँ पनि जान्छौँ उनीहरू हुनैपर्ने त्यस्तो खालको। अब उनीहरूलाई केही पाउनु पनि छैन केही छैन, तर उनीहरूको एफोर्ट त्यस्तो थियो। अब हामी 7 जना नाच्थेँ, उनीहरू फिक्स तल एकजना भिडियो गरिदिने, एकजना म्युजिक दिने, फिक्स गाइड।
ट्रु फ्रेन्डसिप थियो भनौँ न।
एकदम एकदम डरलाग्दो। अब स्टिल अहिलेसम्म पनि हामी त्यस्तै छ होइन। अन्त उनीहरू चाहिँ कस्तो भने हाम्रो अब हुन्छ नि त्यो टाइममा चाहिँ अब एउटा फुल एउटा हुन्छ नि एउटा डान्स ग्रुप एउटा कुनै फर्म हुनुको लागि एउटा चाहिन्छ नि कोर ग्रुपहरू क्या, कोर मान्छे चाहिन्छ नि, त्यस्तो थियो क्या अब उनीहरू। अन्त उनीहरू चाहिँ कस्तो भने हामी दार्जिलिङ कम्पिटिसनमा गएर चाहिँ उनीहरूको काम चाहिँ कस्ट्युम चाहिँ खरसाङबाट बनाएर रिसिभ गरेर ल्याइदिने त्यस्तो अब। अन्त उनीहरूको चाहिँ एफोर्ट हेभी छ त अब हुन्छ नि, उनीहरू हामीसँग अब कलेज फ्रेन्डहरू हो, तर उनीहरूले डान्स पनि गरेको थियो, उनीहरूलाई पाउनु पनि थिएन केही थिएन, तर पनि हामीलाई क्या 100% दिएको उनीहरूले, त्यस्तो थियो। अब फाइनेन्सियली हुँदाखेरि उनीहरूले छ भने उनीहरूले दिइरहेको होइन। अन्त त्यस्तो त्यस्तो मैले भनेँ नि अघि होइन, मैले मान्छे राम्रो पाएँ क्या अब, लाइक मेरो ग्रुपमा हुँदा पनि अब राम्रो मान्छे पाएँ होइन। इभन म अहिले छु जस्तो आफ्नो पनि गर्दैछु, तर मैले त्यो मान्छे राम्रो पाउँछ भन्छ नि, यसै मैले अहिलेसम्म राम्रो पाइरहेको छु भगवान्को यसले होइन। अनि त्यही कारणले त्यो 1 लाख अब पाएँ हामीले होइन। आधी उधी त भनौँ अब तपाईँको 45हरू त हामी त कस्ट्युममै गयो। अब कस्ट्युम चाहिँ कस्तो हुन्थ्यो भने उनीहरूले पिस किनिदिन्थ्यो, हामीले डिजाइन देखाइन्थ्यो, उनीहरूले सिलाएर एकदम फिट गरेर सबैको नाप हामीले पहिल्यै दिएको थियो होइन, उनीहरूले फिट गरेर पठाइन्थ्यो खरसाङबाट दार्जिलिङ। अन्त त्यहाँ फिट गऱ्यो, डान्स भोलिको के छ थिम त्यही अनुसार बनायो।
ए, पहिला कम्पिटिसनभरिको लागि बनाइदियो उनीहरूले।
मतलब यस्तो हुन्थ्यो अब कस्तो भने कम्पिटिसन भोलि पर्सि छ भने हाम्रो अब जस्तै अब तपाईँको एउटा थिम दिएको हुन्थ्यो उहाँहरूले, त्यो कम्पिटिसनमा चाहिँ तपाईँको थिम हुन्थ्यो नि त। जस्तै भोलि बलिउड राउन्ड छ भने अब बलिउडमा त कस्ट्युम बलिउड चाहियो, त्यो जिन्स प्यान्ट सर्ट लगाएर भने स्टेजमा नाच्दैछ हामी होइन। अब जजेसहरू हुनुहुन्छ अगाडि, जजेसहरूको अगाडि एउटा अब सबैको अगाडि त एउटा अब बेस्ट देखाउनु छ नि त हामीले। अन्त त्यो हुँदाखेरि चाहिँ अब कस्ट्युम चाहिँ हामी एकदम जहिले पनि नो कम्प्रोमाइज, एकदम कस्ट्युम चाहिँ हाम्रो फुल टिप एन्ड टप नै हुनुपर्छ। अन्त हामी एकदम फुल त्यो हामीले त्यो कस्ट्युममा चाहिँ हामीले कहिले पनि उयो गरेन क्या, अब ए भइहाल्छ त्यो चाहिँ कहिले गरेन, किनभने एउटा ट्रु आर्टिस्ट चाहिँ त्यहाँबाट चाल पाउँछ क्या त। किनभने तपाईँ स्टेजमा चढ्दैछ भने तपाईँलाई ए भन्ने चाहिँ देख्नु नहोस् न, मलाई चाहिँ त्यो लाग्छ। Because तपाईँ चढ्छ भने त्यो रेस्पेक्ट गर्नु पऱ्यो नि त होइन। जे कुरो गर्छ तपाईँ 100% दिनुहोस् न, तब तपाईँलाई हेर्नेलाई पनि मजा आउँछ र तपाईँलाई गरिसकेर पनि अँ मैले यो कुरो गरेँ होइन, मैले सबै टिप एन्ड टप छु म होइन, मैले लाइक मेरो कम्ती बजेटमा गरेँ पनि मैले गरेँ भन्ने हुन्छ नि त। त्यो टाइममा अब त्यसरी नै कस्ट्युमको लुगाहरू किन्दा के गर्दा होइन, त्यसरी अब बिचमा पुरा खर्चहरू भएको थियो। अन्त त्यसरी गर्दाखेरि अन्त अब त्यो पैसाहरू हामीले त्यो तिरेँ, र त्यसको बिचमा अब हाम्रो पैसाको सर्टेज पनि भएको थियो। अब त्यो 1 लाख होइन, त्यो 1 लाख त फाइनलमा पाएको नि त, फाइनल पुग्नुभन्दा बिचको अगाडि त अब पैसा त चाहियो नि त।
सक्यो त्यो 1 लाख। ए अँ।
अन्त त्यो टाइममा चाहिँ सेमी फाइनल र सेमी फाइनल पुग्दाखेरि चाहिँ याक डान्स गरेको थियो क्या हामीले फर्स्ट टाइम अब हाम्रो जग्गामा याकमा बसेर एकदम प्रपर ट्रेडिसनल, अगाडि दुईजना गोठालो एकजना एकजना पूजा गर्ने, त्यसरी अब त्यो याकको हामीले के अरे गुम्बामा गएर, डाली गुम्बामा गएर लामाहरूसँग बसेर के हुन्छ त्यो पुरा कन्सेप्ट बुझेर नै हामीले चाहिँ त्यो गर्नु आँट गरेको थियो नि त। किनभने अब हामी त फाइनलमा पुग्न आँटेको छु होइन, सिलगढी अरू अरू जग्गाबाट त राम्रो राम्रो डान्सेसहरू छ, अन्त हामीले त कुछ डिफ्रेन्ट देखाउनुपर्छ, हामीले इन्डियन म्युजिकमा चाहिँ हाम्रो कल्चर देखाउनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ कन्सेप्ट त्यो थियो क्या। हामी जहिले पनि त्यस्तो गर्थ्यौँ, नेपाली गीत हुन्थ्यो तर हाम्रो स्टाइल क्या देखाउने चाहिँ हाम्रो त्यस्तो हुन्थ्यो, नेपाली गीतहरू हालेर हाम्रो स्टाइलहरू देखाउँथ्यो हामीले होइन। अन्त त्यसरी देखाउँदा हामीले चाहिँ अन्त याक डान्स गर्दाखेरि चाहिँ सेमी फाइनलमा चाहिँ अन्त गर्नुपर्छ। अन्त म्युजिक चाहिँ हामीले वेस्टर्न युज गरेको थियो होइन। अन्त त्यो चाहिँ एकदम प्रपर, पहिला स्टार्टिङ चाहिँ प्रपर याकलाई कसरी पूजा गर्छ, कस्तो त्यसको उयो छ होइन, त्योहरू सबै गरेको थियो। अब याकको नै तपाईँले सोच्नु दुइटा गरेर उहाँहरूले त एटलिस्ट हामीलाई चिनाजाना भनेर 12,000 रुपिस गरिदिनु भएको थियो। त्यो टाइममा म्यानेज गर्नु अब 12,000 होइन, अब हामी केही कमाएको पनि छ।
एउटा पर्फर्मेन्सको लागि।
यस हजुर, त्यो सेमी फाइनल पुग्दासम्म चाहिँ अब त्यो त्यहाँसम्म आउनुको लागि त कति खर्च भयो भयो अझै। अन्त त्यसरी याकहरू गयो होइन, त्यो साथीहरू त्यसरी नै दुईजना जो थियो उनीहरू याक ल्याउनु गएको डाली गुम्बा दार्जिलिङबाट, उनीहरूकोमा पैसा सकेछ, अब थाहा छैन, हामीलाई भनेको छैन। डालीबाट त्यो दार्जिलिङको तपाईँको रेलवे स्टेसन त्यहाँसम्म चाहिँ हिँडेर आएछ फेरि तिनीहरू। त्यस्तो स्टोरी पनि छ त। त्यो याकको बक्सा बोकेर दुईजना हिँडेर आएछ, त्यहाँ आएर चाहिँ अलिकति कम्ती पैसा पऱ्यो जसमा तिनीहरू दार्जिलिङ आइपुग्छन्। त्यहाँबाट चाहिँ उनीहरूले बस भेटेछ, बसमा आएछ, तिनीहरूले भनेको पनि थिएन, बादमा भनेको। अब सोच्नु अब कति चाहिँ उनीहरू एफोर्ट दिएको थियो होला हामीलाई।
हो।
अनि त्यहाँबाट अब हामी फाइनलमा पुगेँ होइन, 1 लाख पाएँ। हामी त रुवाबासी भएको भने अब स्टेजमै रुको के अब हुन्छ नि, हामी त अब त्यस्तो इमोसनल भइदिएको थियो, एक अर्कालाई हक गरेर अब रोयो होइन। सबैजनाले एकदम अब उयो गर्नुभयो, अब हुन्छ नि अब नाइस, एकदम सबैले प्रेज गर्नुभयो होइन। अनि फर्स्ट टाइम अब त्यत्रो अब मैले सिकेकोदेखि हुन्छ नि एउटा स्टेजमा पर्फर्मेन्स मेरो प्यारेन्ट्सले हेर्नु पाइरहेको थियो, त्यो टाइममा अलिकति प्राउड फिल क्या अब, Because अब त्यो टाइममा प्यारेन्ट्सलाई बुझाउनु पुरा साह्रो थियो नि त, अब म डान्स गर्दैछु, म डान्सले नै केही गर्छु भने अब त्यो टाइममा प्यारेन्ट्सले सपोर्ट त थियो, तर पनि उनीहरूको बिचमा त एउटा रहन्छ नि त, प्यारेन्ट्सलाई जहिले पनि आफ्नो नानीहरूलाई त्यो हुन्छ, मेरो नानीले भोलिमा ठुलो भएर दुःख नपाओस्, अनि उहाँहरूले भन्छ नि त काम गर्नुपर्छ, काम गर्नु, उनीहरूले त्यो त्यसै भनेको होइन नि त, किन उनीहरूलाई छ नि त कि मेरो यस उनीहरूले के भन्छ भने मेरो नानीले म यस्तो दुःख नपाओस् नै भन्नुहुन्छ नि त, इच एन्ड एभ्री प्यारेन्ट्सले त्यो सोच्नुहुन्छ नि त।
हो। रहन्छ। हो, चिन्ता छ। हो।
अन्त त्यो टाइममा फाइनलमा होइन सबैको प्यारेन्ट्सहरूको अब छ हाम्रो सबैको प्यारेन्ट्सहरू आइरहेको छ, हामी स्टेजमा एकदम डान्स गर्दाखेरि हामी त पुरा इमोसनल भएको थियो क्या, अब मेरो प्यारेन्ट्सहरू इमोसनल भएको थियो, सबैको प्यारेन्ट्सहरू बाहिर आएर सबले हक गर्यो, प्राउड भयो क्या त्यो टाइममा अब मेरो आमा बाबाहरू हुन्छ नि। अन्त अब त्यो कुराहरू मैले प्रुभ गरेँ क्या मेरो प्यारेन्ट्सको अगाडि हामीले, अन्त हुन्छ नि हामी सक्छौँ डान्स गर्नु। त्यहाँबाट चाहिँ मेन स्टार्ट भयो जर्नी। अब त्यो कम्पिटिसनको बाद चाहिँ त्यहाँबाट चाहिँ झन् के भयो भने एउटा आँट आयो नि त, त्यहाँबाट अरू सानो सानो कम्पिटिसनहरू जित्नु थाल्यो हामीले होइन। अन्त त्यसरी अब एकदमै भ्यालुएबल भयो अब सबै कुरा क्या, अब त्यो दिएको टाइम चाहिँ अब भ्यालुएबल भयो अहिले होइन। अन्त प्यारेन्ट्सहरूलाई बुझाउँदै गयो त्यहाँबाट चाहिँ त्यसरी। अनि अब त्यही हो, त्यो 1 लाखको पैसा चाहिँ हामीले कसैलाई दिँदा र हाम्रो खर्च भएको दिँदै सकिसकेको थियो।
सक्यो। त्यो त्यहाँबाट चाहिँ तपाईँहरूको रियल जर्नी सुरु भयो।
यस मेन जर्नी त्यहाँबाट चाहिँ हाम्रो, त्यहाँबाट चाहिँ हामी के भयो भने त्यहाँबाट अझै एक्चुअल स्ट्रगल चाहिँ कस्तो हुँदो रहेछ, त्यहाँबाट चाहिँ हाम्रो त्यो सिँढी स्टार्ट भयो क्या। अब त्यो स्ट्रगल त केही होइन रहेछ नि त अहिले बुझ्दा चाहिँ, अब इभन अहिले पनि गर्नु छ, तर अब अहिले यो जग्गामा हेर्दाखेरि र त्यो अब दार्जिलिङमै भएको कम्पिटिसन जितेको स्ट्रगल छ नि, त्यो स्ट्रगल त केही पनि होइन रहेछ क्या, जस्ट स्टार्टिङ मात्रै थियो रहेछ। जब त्यसको बाद हामीले स्ट्रगल गरेँ त्यहाँबाट त्यो झन् अब अझै दामी पनि थियो, एक्सपिरियन्स पनि थियो र आफूले आफूलाई सिकाए पनि क्या त्यो कुराले गर्दा हुन्छ नि, लाइक कति स्ट्रङ हुनुपर्दो रहेछ पर्सनली एउटा होइन, एज अ डान्सर कस्तो हुनुपर्दो, कस्तो माइन्डसेट राख्नु पर्दो रहेछ, त्यो भयो क्या अब। अनि त्यसले त्यो कम्पिटिसन जितेर त्यो पैसाहरू जति पनि आयो त्यसले चाहिँ हामीलाई राम्रो एउटा वे पनि देखाइदियो क्या। अब एउटा ज्यादा अमाउन्ट आयो भने हामीले कसरी म्यानेज गर्नुपर्दो रहेछ एज अ टिममा हुन्छ नि, अन्त एज अ अब डान्स आर्टिस्ट होइन, अब आफ्नो प्यारेन्ट्सहरूलाई कसरी त्यो कुराहरू भन्नु, अब यो यत्रो पाएको छ, प्यारेन्ट्सहरूलाई पनि कहीँ त हुन्छ नि त, मेरो नानीहरूले यत्रो जितिरहेको छ, तिमीहरूले घरमा पनि दिन्छस् होला भन्ने एउटा सबैको हुन्छ त्यो नर्मली कुरो हो, लाइक उहाँहरूलाई त्यो हुन्छ नि त, कहिले भनेन भन्नु त उहाँहरूले होइन, कहिले पनि भनेन तिमीहरूले के गर्यो, कहिले पनि सोध्नु पनि भएन, तर मलाई चाहिँ के गरिस् त्यो पैसा कहिले पनि सोध्नु पनि भएन क्या।
हो। हुन्छ।
अन्त त्यो भयो अब हुन्छ नि, त्यो पायो, त्यो हामीले कहाँ तिर्दा के बनाएको तिर्दा हुन्छ नि छैन पैसा अब त्यसो भए। तर पनि हामीले लास्टमा बाँचेर मलाई अझ पनि याद छ हामीले 2600 2600 2600 2600 बाँडेको चाहिँ याद छ।
त्यति चाहिँ बचाउनु।
त्यति चाहिँ बाँड्यो। अब सोच्नु 1 लाखबाट 2600 2600हरू चाहिँ बाँडेको चाहिँ याद छ, त्यस्तो चाहिँ छ।
त्यसपछि चाहिँ तपाईँहरूको ग्रुपको चाहिँ के भयो?
ओके, त्यहाँबाट चाहिँ हाम्रो के भने अब हाइब्रिडको एकदम नाम चलिसकेको थियो होइन, खरसाङमा एकदम जहाँ पनि प्रोग्राम भयो त्यहाँबाट बोलाउनु थालिसकेको थियो, एकदम राम्रो भइसकेको थियो, सबैले चिन्थ्यो। त्यहाँबाट हामीले धेरै प्रोग्रामहरू गऱ्यो। त्यहाँबाट चाहिँ हाम्रो एउटा यस्तो पोइन्ट आयो हुन्छ नि, लाइक त्यो पोइन्टमा चाहिँ के थियो भने मेबी त्यो राम्रोको लागि पनि भयो होइन, तर अब इभन अब त्यो ठिकै छ। मेरो लागि चाहिँ मैले चाहिँ सोचेको अब अहिले जतिजना पनि हामी गर्दैछु सबै आफ्नो डान्सकै फिल्डमा छु नि त, हामी ठिकै नै हुँदैछ, ठिकै नै छ, एटलिस्ट सबैले डान्स नै गर्दैछ नि त। अन्त त्यहाँबाट चाहिँ हामी के भने हाम्रो ग्रुप चाहिँ अलिकति उयो भयो क्या, त्यहाँबाट कोही कहाँ गयो कहाँ, कोही कहाँ गयो, पर्सनली कसैको प्रब्लम आउनु थाल्यो होइन, कोही अब बाहिर गएर डान्स सिक्नु थाल्यो, अन्त त्यो भयो। त्यहाँबाट चाहिँ छुट्यो, त्यहाँबाट हामी 2-3 जना मात्रै भयो क्या लास्टमा। त्यहाँबाट लाइक राम्रो वेमा त्यो उयो भयो होइन। त्यहाँबाट त्यसरी त्यहाँबाट हाइब्रिडको त्यहाँबाट चाहिँ हामीले क्लासेस स्टार्ट गरेँ, त्यहाँबाट चाहिँ हामी सिकाउनु थाल्यौँ। त्यहाँबाट खरसाङमा पहिला त हामीलाई प्र्याक्टिस गर्नु लागि अब त्यो टाइममा त मेरै साथीको आमाले होइन स्टलिन्सको उहाँकै घर दिनुभएको थियो मुनिपट्टिको, हामी धोबी खोलामा थियो, त्यहाँको उहाँले प्र्याक्टिस गर्नु भनेर घर दिनुभएको थियो हामीलाई। त्यहाँबाट बिस्तारै उहाँले त्यो घर एकदम कम्ती अमाउन्टमा दिनुभएको थियो। अब हुन्छ नि तिमीहरू गर हामी छु भनेर यसरी गयो, प्यारेन्ट्सहरूले हेभी सपोर्ट गर्नुभएको हामीलाई चाहिँ, तर हुन्छ नि त्यो टाइममा। अन्त त्यसरी गऱ्यो। त्यहाँबाट पछि हामीले ठिकैको रुम थियो, लाइक एकपल्टमा तपाईँको 8 जनाहरू आँट्थ्यो। त्यहाँबाट हामीले मिररहरू लगाएँ, किन हामीले अलरेडी देखिसकेको थियो नि त, अब चाहिँ डान्स क्लासमा चाहिँ मिरर हुनुपर्दो रहेछ, एउटा साउन्ड सिस्टम प्रपर हुनुपर्दो रहेछ, एउटा डान्सको के अरे एडमिसनको लागि एउटा फर्म फिलहरू बनाउनुपर्छ होइन, एउटा ब्यानर बनाउनुपर्छ नामको, यो डान्स फर्म सिकाउँछु हामी, उनीहरूलाई इन्ट्रोड्युस गराउनुपर्छ। अब हामी त्यसरी हामीले होल खरसाङमा त्यसरी हामीले टाले, प्याम्पलेट्सहरू टाल्दै गयो त्यहाँबाट। त्यो टाइममा हामीले त्यो पैसा चाहिँ पुरा त्यसरी नै खर्च गरेर, लाइक हामीले इन्डिभिजुअली पुरा कम्ती राख्यो होइन, तर हामीले त्यो कुरालाई पुरा खर्च गरेँ। क्लास बनाउनुपर्छ, अब मिररहरू किन्यो होइन, मिररहरूमा लगाएर पुरा प्र्याक्टिस होइन। त्यहाँबाट अझै मिररहरू हामीले पहिला थियो जसरी बढायो मिररहरू, त्यहाँ के भन्छ स्टुडियोलाई अलिकति हामीले स्टुडियो फिल बनाएँ, त्यस्तो डरलाग्दो त होइन तर स्टुडियो फिल एटलिस्ट म डान्स क्लासमा छु भन्ने फिल बनाएँ होइन। हाम्रो प्र्याक्टिस रुम थियो नि त, अब त्यो चाहिँ प्र्याक्टिस त्यो चाहिँ हाम्रो कस्तो भने एकदम कहीँ प्रोग्राममा हामी प्र्याक्टिस आइहाल्ने त्यस त्यहाँबाट हामीले त्यसलाई डान्स क्लास बनाएँ, डान्स क्लास त्यहाँ नानीहरू सिकाउनु थालेँ। त्यसरी सिकाउँदा अब के भयो भने अब एउटा डान्स क्लास खोलेपछि के भने सर्भाइभ सबैजना गर्नुपर्छ नि त। अब इन्डिभिजुअली म पर्सनली म मात्रै सोचेर हुँदैन नि त, because मेरो दादाहरू हुनुहुन्थ्यो, अरू मेम्बर्सहरू पनि हुनुहुन्थ्यो होइन, अन्त उनीहरू पनि त गर्दैछ होइन, अब उहाँहरूले पनि सिकाउँदैछ, हामी सबै सिकाउँदैछौँ। त्यहाँबाट चाहिँ मलाई एउटा टाइममा चाहिँ त्यो भएको थियो क्या, ला अब पुरा डाउनफल भएको थियो अब त्यो टाइममा चाहिँ। अब हुन्छ नि अब क्लासको पैसा रेन्ट दिनुपर्छ होइन, रेन्ट दिनुपर्ने, अन्त अब कस्तो हुन्छ नि अब पैसा स्टुडेन्टबाट उठेको रेन्टमै सकिँदै थियो। अन्त त्यो टाइममा अब त्यो एउटा पुरा उयो हुँदै थियो होइन। त्यहाँबाट मैले अब उयो भएको थियो क्या, म अलिक डाउन भएको थिएँ अब हुन्छ नि, अब लाइक के गर्ने अब चाहिँ। त्यहाँबाट त्यो हुँदाखेरि चाहिँ अन्त एउटा यस्तो अपर्च्युनिटी आयो क्या मलाई अब। अन्त त्यो टाइम चाहिँ म मन्दिर गएर फर्केको थिएँ। अन्त त्यहाँ मन्दिरमा चाहिँ एकजना हुनुहुन्थ्यो क्या, अब यो चाहिँ मैले आज भनेँ तपाईँलाई, जस्तो त्यो जोखानाहरू हेर्नुहुन्छ नि क्या त्यस्तो भन्नु थियो। अन्त मैले त्यस्तो हेरिदिनुहोस् पनि भनेको थिएन, गएर ढोक्सो गरेपछि अन्त उहाँले टक्क यसो भन्नुभयो क्या मलाई, अन्त तिमीलाई चाहिँ तिमीले जति पनि जे पनि गर्छ अब तिमी यो आफ्नो घरमा बसेर चाहिँ नगर्ने रहेछ, तिम्रो चाहिँ अलिक टाढै रहेछ, लाइक घरदेखि बाहिर नै बसेर नै गर्ने रहेछ तिमीले भनेर क्या भने क्या। मैले नर्मली क्याजुअली लिएँ, अब केटा मान्छे क्याजुअली, लाइक तिमी जे पनि गर्छौ तर तिमी घरदेखि बाहिर बसेर नै गर्नु मन परिरहेछ तिमीलाई होइन, तिमीलाई जस्ट तिम्रो के भन्छ करियर बनाउनु छ भने तिम्रो चाहिँ प्लेन साइडहरू नै रहेछ भन्ने क्या मलाई त्यस्तो उसले हिँड मात्रै देख्छ, तर अब मलाई त्यही भयो त भन्यो होइन। अन्त हुन्छ त्यस्तो त्यस्तो भनेर निक्ल्यो। अन्त अब डान्स क्लास थियो मेरो, अब जानुपर्छ यहाँ हाइब्रिडको होइन। अन्त टक्क मलाई एउटा फोन आयो क्या जाँदै गर्दा, जस्तो त्यहाँबाट निक्लेँ, त्यहाँबाट टक्क फोन हेलो भने अन्त यसरी निपेन सर जसले चाहिँ हामीलाई स्टार्टिङ गर्नको स्टिल उहाँ त हामीसँग कनेक्ट थियो नि त, उहाँ आउनुहुन्थ्यो हाम्रो पर्फर्मेन्सहरू हेर्नुहुन्थ्यो, उहाँले जहिले पनि हामीलाई अन्त फोर्स गर्ने।
सुनामी।
सरको कहानी डिफ्रेन्ट छ क्या अब सर म निपेन सरलाई भेटेको होइन, निपेन सरदेखि इन्सपायर भएको हुन्छ नि, त्यो डिफ्रेन्ट छ कहानी अब हुन्छ नि। अन्त त्यसरी त्यहाँबाट सरको कल आयो होइन, अन्त सरको चाहिँ डान्स क्लास हुनुहुन्थ्यो निप्रो स्कुल अफ डान्स है। अन्त त्यहाँबाट कल आयो, अन्त मेरो यस्तो यस्तो स्टुडियो छ होइन, अन्त तिमीलाई मैले अब पहिल्यैदेखि गरेको रहेछ, राम्रो गर्दैछ, अन्त तिमी अब मसँग गर्नु इन्ट्रेस्ट छ एज अ इन्स्ट्रक्टर निप्रोमा गराउनु सक्छौ भने। अन्त मैले केही सोचिनँ, माइन्ड ब्ल्याङ्क थियो। अन्त मैले हजुर हुन्छ भने, मैले केही सोधिनँ, हजुर हुन्छ भने, हुन्छ भोलिदेखि आऊ होइन, भोलि आऊ, भोलिदेखि स्टार्ट गर भने क्लास। म त त्यहाँबाट त खुसी भयो क्या अब, लाइक एउटा अपर्च्युनिटी पाएँ नि त मैले अब अन्त मैले यता त्यहाँबाट क्लासमा आएँ, मैले सबलाई भनेँ अब म चाहिँ यस्तो यस्तो जान्छु, यो क्लास चाहिँ तपाईँहरू चलाउनुहोस् होइन। लाइक म यस्तो होइन कि म टोटली छोडेको होइन ह्यान्डओभर, तर एटलिस्ट अब सबैको एउटा पार्ट हुनु पऱ्यो नि त। अब यहाँनिर सबैजना थुप्रो भने त कसरी सर्भाइभ गर्ने भोलिको दिनमा होइन, आफ्नो लाइक एउटा टाइम पुग्नुको लागि त सर्भाइभ त गर्नु पऱ्यो नि त।
हो,
अन्त त्यसको लागि चाहिँ अन्त मैले अन्त ओके ओके सबैजना अब अहिले पनि टचमै छ हामी होइन, सबै ओके भयो। त्यहाँबाट म सालबारी गएँ, त्यहाँबाट चाहिँ मेरो मेन जर्नी स्टार्ट भयो क्या। अब त्यहाँबाट म त्यसरी निप्रो स्कुल अफ डान्समा एज अ इन्स्ट्रक्टर स्टार्ट भयो त्यहाँबाट मेरो।
अहिलेसम्म त्यहीँ हुनुहुन्छ?
यस, म 5 इयर्स भयो है, 5 इयर्स भयो होइन। अन्त त्यो टाइममा चाहिँ अब त्यो हुन्छ इन्स्ट्रक्टर अहिलेसम्म म गर्दैछु। अन्त त्यो इन्स्ट्रक्टर हुनु अगाडि चाहिँ मैले पुरा आफूलाई ट्रेन गरेँ क्या, लाइक हुन्छ नि अब म कस्तो थियो भने मेरो अब मलाई त्यो पर्सनली मेरो म अब मलाई यस्तो होइन कि त्यो कम्पेयर नगर्नु भन्छ नि, तर एउटा त्यो थियो क्या अब लाग्छ नि त। अब हामी 7 जना ग्रुपमा म चाहिँ अलिकति विक लाग्थ्यो क्या मलाई आफूलाई एज अ डान्स वाइज त्यो टाइममा। अन्त अलिकति विक लाग्थ्यो मैले चाहिँ एभ्री टाइम म प्र्याक्टिस पुरा गर्थेँ। म उनीहरूले मेरो साथीहरूले 6 पल्ट प्र्याक्टिस गर्थेँ, म 8 पल्ट प्र्याक्टिस गर्थेँ एउटै कुरो। म चाहिँ के थियो भने अब मेरो ग्रुप जस्तो अलग पनि नदिएकोस्, मेरो ग्रुप जस्तो कमजोरी पनि नदिएकोस् भन्ने हुन्थ्यो क्या। किनभने अब ग्रुपको लागि एउटा कमजोरी देख्यो भने माइनस पोइन्ट हो नि त।
हो।
एउटा ग्रुपमा एकजना पनि एउटा के अरे कमजोरी देख्यो भने त माइनस हो नि त ग्रुपमा। अन्त मलाई चाहिँ त्यो थियो क्या, अब मलाई त्यो थियो म कमजोरी चाहिँ देख्नु हुँदैन होइन मेरो ग्रुपमा, मलाई त्यो। अन्त त्यसको लागि मैले पुरा ट्रेन गरेँ होइन। त्यहाँबाट त्यसरी मेरो साथीहरू 2 जना कलकत्ता गयो, डिओ स्टलेन। त्यहाँ त्यसरी नै त्यहाँबाट एउटा वर्कसप भन्ने वर्ड आयो क्या, वर्कसप मैले चाल पाएँ अब अलरेडी पहिल्यैदेखि थियो। अन्त होल इन्डियाको चाहिँ राम्रो राम्रो ठुल्ठुलो डान्सर्सहरूले चाहिँ वर्कसप दिँदैछ कलकत्तामा भनेर चाहिँ मेरो लाइफको फर्स्ट वर्कसप हो अब त्यो चाहिँ कलकत्ता म यहाँबाट गएँ। अन्त त्यति बेला चाहिँ दियोले मलाई टक्क भन्यो क्या, तँ आइज न भइहाल्छ बस्नुहरू सबै हाम्रोमा भने। अब त्यति साथीले भनेपछि त खुसी हो नि त होइन बस्नु। अन्त टक्क म यहाँबाट तपाईँको अब भोलि चाहिँ मेरो त्यो वर्कसपको मैले स्कलरसिप पाएको थिएँ खास चाहिँ, त्यो अनलाइन मैले एउटा भिडियो पठाएको थिएँ। त्यसमा चाहिँ तिमीले यो के अरे अडिसनमा तिमी यो राउन्डसम्म पुगेको थियौ, लाइक त्यो अनलाइन त्यो जस्ट नर्मल हुन्छ नि हेर्ने त्यस्तो थियो। अन्त त्यसको चाहिँ स्कलरसिप चाहिँ के थियो भने तिमीले यो राउन्डसम्म पुग्यो भने चाहिँ तिमीले 30% अफ तिमीलाई यो वर्कसपको लागि चाहिँ भनेर थियो। अन्त त्यो टाइममा मैले 3000 रुपियाँ मात्रै तिर्नु पर्थ्यो त्यो डान्स। एक दिनमा तपाईँको 7वटा हुन्थ्यो, एक हप्तामा तपाईँको एक हप्ताको क्लासेस हुन्थ्यो, एक दिनमा 7वटा क्लास बिहानदेखि बेलुकासम्म। अन्त डिफ्रेन्ट डिफ्रेन्ट डान्स इन्स्ट्रक्टरहरू आउनुहुन्थ्यो जो चाहिँ अलरेडी फेमस हुनुहुन्थ्यो इन्डियामा। अन्त उनीहरूको वर्कसपहरू लिनुको लागि अब जानु पऱ्यो होइन। त्यहाँबाट त्यो जाँदाखेरि चाहिँ कस्तो भने अन्त भोलि नै उनीहरूको फोन आयो, कल चाहिँ स्टार्ट होगा तो आप आज निकल्ने। त्यहाँ दियोलाई फोन गर्यो, दियोले फोन भन्यो अँ आइज त हामी छु होइन, म पनि गर्दैछु, मैले पनि स्कलरसिप पाएँ भने त्यसमा दियोले पनि पाएछ होइन। अन्त गएँ, अन्त ट्रेन एनजिपी अब पुगेँ। अन्त टिकट त तत्काल काट्नु पऱ्यो अब होइन। अन्त काटेँ, अब बेलुकाको 7 बजीको ट्रेन थियो, गएँ, सिटै छैन, तत्काल काटेको। अन्त सबै सिटभरि अब अलिकति बस्ने जग्गा पनि पाएको थिएन। अन्त त्यही अब टोइलेटको छेउमै त हुन्छ होइन, उभिएर फिक्स ब्याग यहाँ छ, एउटा ट्रली यहाँ छ, यसरी बोकेर फिक्स बिहान टक्कै अझ नि यहाँ चाहिँ 5:55 चाहिँ झारिदिएको स्टेसनमा उभिएर पुगेको। त्यहाँबाट सिधै झरेँ, त्यहाँबाट दियोले फोन गर्यो, अँ हाम्रो 8 बजीदेखि स्टार्ट रहेछ क्लास, त्यो सिधै हाउडामा झर भन्यो। हाउडामा स्टेसनमा झरेँ, त्यहाँबाट त्यसले मलाई लोकेसन पठाइदियो, त्यहाँबाट सिधै वर्कसप गर्नु गएको। लाइफको फर्स्ट वर्कसप त्यस्तो थियो अब। लाइक हुन्छ नि त्यो अब त्यो जर्नी जस्तो त्यो मैले सबैजना बसेर कोही सुतिरहेको कोही आफ्नो त्यो ट्रेनमा हुन्छ नि, अनि त्यो जर्नीहरू देख्दा मजा पनि लाग्छ अहिले अब यसरी भन्दैछ होइन। त्यो एउटा एक्सपिरियन्स थियो क्या अब। लाइक त्यो कुराहरू मैले इनिसिएटिभ नलिएको भए, मैले त्यो आँट नगरेको भए म अहिले यो प्लेसमा हुन्थिनँ सायद, हुन्छ नि अब। त्यो सानो आँट लिएँ मैले होइन, त्यहाँबाट मैले आफूलाई चाल पाएँ क्या मेरो डान्स के हो, अब मैले के गर्नुपर्छ डान्सको लागि। त्यो वर्कसपमा म पुरा खुलिएँ क्या अब। त्यो वर्कसपमा चाहिँ लिमिटेड थियो नि त स्टुडेन्ट्स, खालि 100 जना मात्रै एउटा उयसमा लिमिटेड थियो। अन्त त्यो टाइममा चाहिँ अब त्यो 100 जनामा चाहिँ मैले अब हुन्छ नि अब एउटा फिल गरेँ अब हुन्छ नि म यो प्रकारले गर्नुपर्दछ, ट्रेन यो हुँदछ, यो डान्स फर्म यो हुँदो रहेछ भन्ने भयो। त्यहाँबाट झन् डरलाग्दो त्यो बुझेँ, त्यहाँबाट आएर त्यो कुरालाई मैले पुरा तिखारेँ होइन। त्यहाँबाट मलाई निप्रोमा बोलाउनु भयो यसरी अपर्च्युनिटी, त्यहाँबाट मैले निप्रोमा गएर अझै ज्यादा सिकेँ, सिकाउँदैछु स्टिल अब म अहिलेसम्म पनि इच एन्ड एभ्री इयर म सिक्नुको लागि चाहिँ म जान्छु क्या। बाहिर इन्टरनेसनल आर्टिस्टहरू आउनुहुन्छ दिल्लीमा होइन, अन्त म इच एन्ड एभ्री टाइम जान्छु एभ्री इयर।
त्यो ट्रेनमा त्यसरी रातभरि समातेर गएको चाहिँ फाइदा भयो।
जी जी उभिएरै हजुर। यस, त्यो चाहिँ म एकदम हुन्छ नि, अब त्यो भन्दाखेरि म अहिले हुन्छ नि, मैले त्यहाँ गएर मैले केही सिकिनँ, मैले केही गरिनँ, त्यो चाहिँ भएन क्या। म जस्तो माइन्डसेटमा यहाँ थिएँ नि, त्यो माइन्डसेट चाहिँ एकदम हुन्छ नि, म त्यो चाहिँ मेरो सानो माइन्डसेट थियो रहेछ क्या। अब त्यहाँ गएर चाहिँ म अझै ठुलो भएँ क्या। अब हुन्छ नि, त्यहाँ गएर मेरो भिजनै अर्कै भयो क्या। अब म चाहिँ यसरी गर्नुपर्दछ, यो रहेछ। त्यहाँ थुप्रो डान्सर्सहरू भेटेँ, ठुल्ठुलो इन्स्ट्रक्टरहरू भेटेँ, उनीहरूसँग त्यो बात गर्दा उनीहरूले भन्दाखेरि चाहिँ म के भने म फर्किँदाखेरि चाहिँ मेरो माइन्डसेट नै अर्कै भयो क्या। अब यहाँ आएर मैले ट्रेन यसरी गर्नुपर्दछ, त्यहाँबाट मैले यहाँ आएर खरसाङमा मैले क्लासेसहरू त्यसरी गराउनु थालेँ, त्यही हिसाबमा यस्तो हुँदो रहेछ, यसरी ट्रेन गर्नुपर्छ, एउटा स्टाइललाई यसरी बुझ्नुपर्दछ भनेर होइन, त्यो गराएँ। त्यहाँबाट निप्रोमा गएर त्यसरी गराएँ सरहरूसँग, त्यहाँबाट निपेन सरसँग भेट भयो, त्यहाँबाट एकदम निपेन सरसँग बसेर कतिवटा कुराहरू सिकेँ एज अ हुन्छ नि। अब त्यहाँ गएर अब सिकाएर मात्रै पनि भएन नि त, एज अ इन्स्ट्रक्टर कतिवटा कुरोमा ध्यान राख्नुपर्छ होइन। एज अ इन्स्ट्रक्टर भएपछि कस्तो कुरालाई आफूले लिएर हिँड्नुपर्छ। अब मलाई त कसैले टिचर सम्झिँदैछ नि त, भनेपछि म एउटा टिचरमा आएपछि त मैले त अब जे त्यो हा हो त गर्नु भएन, अब लाइक त्यो ए आयो सिकायो त्यसो होइन नि त, उनीहरूलाई मोटिभेट गर्नु पऱ्यो, कसरी हो उनीहरूलाई पुस गर्नु पऱ्यो नि त। अन्त त्यही थियो अब हुन्छ नि, त्यो कुराहरूले धेरै सिकायो हुन्छ नि। स्टिल अब अहिलेसम्म पनि त्यो कुराहरूको लागि म सिक्नु लागि इच्छुक छु अझै, लाइक हुन्छ नि म अझै सिक्छु पनि। अनि त्यो जति पनि मेरो त्यो लाइफमा आएको त्यो सानो सानो कुराहरू थियो होइन, त्यो ट्रेनमा त्यसरी गएको, त्यो पैसाको प्रब्लम, कुनै के फ्यामिलीलाई के गर्नुपर्ने, कसरी भन्नुपर्ने होइन, त्यस्तोहरू भन्दै अब त्यो कुराहरू सानो सानो प्रब्लम भन्छु क्या अहिले। त्यो नर्मल, त्यो सबैलाई हुन्छ होला सायद, सबैलाई नै हुन्छ त्यो, त्यस्तो थियो।
भनेपछि अब जर्नी त त्यस्तो भइहाल्यो होइन।
ज्यू ज्यू ज्यू
अन्त तपाईँले अब यत्रो 15 वर्षको जर्नी भयो नि त खासमा अपकमिङ डान्सर्सहरूको लागि होइन।
ज्यू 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 ज्यू
अब अघि वर्कसपको कुरा आयो, अपकमिङ डान्सर्सहरूलाई अब कतिलाई अब वर्कसपको भ्यालु थाहा नहोला होइन।
ज्यू ज्यू ज्यू
अब सुन्नु त आजभोलिको नानीहरूले वर्कसप भनेर सुनिसकेको छ, तपाईँहरूको पालोमा जस्तो त छैन, बुझिसकेको छ वर्कसप के हो भनेर।
सुनिसकेको छ अलि एकदम छैन छैन, हजुर बुझिसकेको छ, हजुर हजुर।
तर वर्कसपको भ्यालु चाहिँ कतिको छ भनेर चाहिँ हाम्रो अपकमिङ डान्सरहरूलाई भनिदिनुहोस्।
ओके नाइस, तपाईँले जस्तो भन्नु नि एकदमै राम्रो भन्नु, किनभने हेर्नुहोस् है, लाइक अब हामी त्यो टाइममा चाहिँ के छ भने वर्कसप त पहिलादेखि नै हुँदो रहेछ नि त होइन, तर हामी चाहिँ लेट भएको रहेछ क्या। अब लाइक अब कस्तो भने हामीलाई पनि त सरहरूले भन्नुभयो नि त, यस्तो हुन्छ, यस्तो जग्गा गएर सिक्नुपर्छ, यस्तो हुन्छ भनेर, तब त हामीलाई पनि थाहा भयो होइन। तर अब हामीलाई जसले भन्यो हामी पुरा लेट भयो क्या। त्यो चाहिँ हामीको झन् हामीले गएर उहाँहरूलाई खोजेर होइन, जस्तै अब म एउटा डान्स क्लास गएर म खोजेर गएको नि त, अन्त खोजेर त्यो कुरो चाल पाएँ नि त मैले, यसरी हुँदो रहेछ, यो डान्सको यो हुँदो रहेछ होइन। अन्त म चाहिँ अब त्यही भन्नु चाहन्छु, अपकमिङ जेनेरेसनलाई चाहिँ यो फिल चाहिँ नहोस्, लाइक हुन्छ नि वर्कसप चाहिँ के हुन्छ भने एकदमै इम्पोर्टेन्ट छ। एकदमै इम्पोर्टेन्ट किन छ भन्दाखेरि तपाईँ एउटा एज अ डान्स आर्टिस्ट होइन, एउटा डान्स गर्ने मान्छेसँग भेट्दाखेरि तपाईँको माहौल डिफ्रेन्ट हुन्छ, तपाईँको त्यो भाइब नै अर्कै हुन्छ। तपाईँ अब एउटा हुन्छ नि, तपाईँ के भन्छ फुटबल खेल्ने खेल्नेसँग बस्यो भने तपाईँको त्यो माइन्ड सेट अर्कै हुन्छ। तपाईँ एकदम त्यो जोनमा तपाईँ एकदम खुसी छ नि त, तपाईँ एकदम फ्रिली छ, तपाईँलाई केही टेन्सन छैन, तपाईँ त्यस्तो हुन्छ नि त होइन। जुनै पनि उयस फिल्डमा होस्, अब मेरो डान्सको फिल्डमा म सबै डान्सर्सहरूसँग बसेको त म त एकदम आफूलाई गुड फिल र मेरो गुड भाइब मिल्यो नि त, अब भाइब मिल्यो नि त मेरो मेन फर्स्ट थिङ त त्यो हो। And main thing is confident. हेर्नुहोस् है, हाम्रोमा अब लाइक हुन्छ नि कन्फिडेन्ट पुरा डाउन हुन्छ क्या, अन्त कन्फिडेन्ट डाउन हुन्छ होइन। अन्त मेन कुरो अब हामीले जुनै पनि डान्सहरू सिक्छौँ, हामीलाई त्यो रुट याद हुँदैन, बेसिक। अनि वर्कसपमा चाहिँ यो कुराहरू धेरै उनीहरूले सिकाउँछ। इभन अब हाम्रो निप्रोमा पनि वर्कसपहरू हुन्छ, हामी बाहिरको हाम्रो आर्टिस्टहरूलाई लिएर आउँछौँ जहिले पनि होइन। हाम्रो समर डान्स क्याम्प हुन्छ, त्यस्तो हुन्छ, विन्टर डान्स क्याम्प हुन्छ। सो हामी जहिले पनि एउटा हाम्रो आर्टिस्टलाई लिएर आउँछौँ, उहाँहरूले होइन, इभन हामी पनि त्यसरी नै गराउँछौँ। अन्त वर्कसपमा चाहिँ तपाईँले के हुन्छ भने एउटा की पाउनुहुन्छ क्या, चाबी। तपाईँले जाँदै गरेको जर्नीको चाहिँ एउटा चाबी पाउनुहुन्छ क्या, यो चाबी चाहिँ मैले यसरी चलाउनु पर्दछ, यहाँ हाल्नु पर्दछ यो चाबी चाहिँ भने। त्यसो होइन कि अब चाबी छ जहाँ पाए जुनै पनि गाडीमा हालेर भने एउटा चाबी जुनै पनि गाडीमा, त्यस्तो एउटा चाबी छ भने त्यो कुन चाहिँ वेमा हाल्नुपर्छ, कस्तो जग्गामा, कुन टाइममा होइन, कुन चाहिँ गाडीमा हाल्नुपर्छ, त्यो हुन्छ नि त। सबैको एउटा सबैको जग्गा हुन्छ नि त। अन्त त्यही हो, अब एउटा की पाउनुहुन्छ क्या। अब मेन थिङ is के हो भन्दा की चाहिँ के हो भन्दा बेसिक। तपाईँले कुनै पनि डान्स गर्नुहुन्छ होइन, अब अपकमिङ जेनेरेसनले मेन कुरो चाहिँ यो याद गर्नुपर्छ, बेसिक।
हुन्छ नि। अन्त म चाहिँ त्यही भन्छु, अब मेरो जति पनि मसँग सिक्छ होइन, जति पनि मसँग कनेक्ट छ उनीहरूलाई चाहिँ म त्यही भन्छु, नो बेसिक नो डान्स भन्छु क्या। तिमीलाई बेसिक नै याद छैन भने तिमीले जति पनि डान्स गर भोलिदिनमा तिमी डान्स त गर्नु सक्छौ, तर तिमीलाई कसैले सोध्दैछ, तिमीलाई कसैलाई भोलिदिनमा सिकाउनु छ भने त्यो कुरोमा चाहिँ यही कुरोले ल्याक देख्छ। बेसिक्स, रुट्स, जसले पनि रुट्सलाई नै पक्रेर हिँड्ने ट्राई गर्नुहुन्छ नि। विदाउट रुट चाहिँ त्यो कहिले पनि लियो भने चाहिँ त्यो चाहिँ के लाग्छ मलाई लङ टर्म जाँदैन जस्तो लाग्छ क्या। Because हुन्छ नि मैले यो कुरो ढिलो चाल पाएँ, तर हुन्छ नि मैले पुरा लर्न गरेँ हुन्छ नि। म स्टिल अहिले पनि एभ्री टाइम पढ्छु, म एभ्री टाइम म नेट खोलेर यो डान्स बारेमा यो हो हुन्छ नि, मेरो फोनमा पनि त्यही हुन्छ। अब लाइक अहिले त धेरै अब उयो छ नि त, के भन्छ भने राम्रो राम्रो प्लेटफर्महरू छ होइन, तपाईँले सिक्नु हेर्नु सक्नुहुन्छ यो डान्स फर्म यो हो, सबैको हिस्ट्री भनेको छ नि त। त्यही कारणले हुन्छ नि जे कुरो पनि डान्सहरू सिक्छ उनीहरूको बेसमा जाने ट्राई गर्नु क्या पहिला नै। अब कोरियोग्राफी होइन कसैले सिकाएको त गरिहाल्छ नि त, तर ऊ कोरियोग्राफ गर्नेले त उसले बेसदेखि स्टार्ट गरेर त्यो एउटा कोरियोग्राफ सेट गरेको नि त, उसकोमा स्टेप आएको नि त। अनि त्यही कारणले केही कुरो पनि गर्नुहुन्छ होइन, लाइक त्यो बेसलाई फलोअप गर्नु क्या पहिला। त्यो बेसले चाहिँ तपाईँ आफू बनिन्छ नि त, तपाईँको बडी रिदम बनिन्छ, पोस्चर बनिन्छ, मुभमेन्ट बनिन्छ। सो त्यही कारणले म अपकमिङ जेनेरेसन चाहिँ भन्छु हुन्छ नि, लाइक सर्टकट चाहिँ नलिनुहोस्। सर्टकटले गर्दा त्यो तपाईँको के हुन्छ भने तपाईँले गर्दै गरेको आर्ट तपाईँको एउटा सर्टन टाइमको लागि मात्रै हुन्छ क्या। त्यही कारणले बेसलाई फलो गर्नुहोस् होइन, बेसलाई फलो गर्नु भने तपाईँ लङ टर्म सर्भाइभ गर्नु सक्नुहुन्छ यस।
डान्समा। र अब अन्ततिर आइपुगिसक्यो हामी है कुराको।
ज्यू ज्यू ज्यू
लास्टमा तपाईँलाई भाइलाई के सोधौँ भन्दाखेरि नि, डान्सबाट अलिकति छुट्टै क्या,
ज्यू ज्यू।
तपाईँलाई चाहिँ अब खुसी भनेको चाहिँ के हो तपाईँको लागि?
मेरो लागि खुसी भनेको नै मेरो डान्स हो।
डान्स नै खुसी है?
यस, because हेर्नुहोस् है, म हुन्छ नि इच एन्ड एभ्री टाइम मलाई जब दुःख हुन्छ, म खुसी हुन्छु नि, म डान्स नै गरिरहेको हुन्छु। लाइक कस्तो हुन्छ भने मलाई त्यो म्याटरै गर्दैन क्या। लाइक हुन्छ नि म के गर्दैछु, म को, मलाई कसैले त्यो जज गर्छ तिम्रो यो भएको छैन के भएको छैन भन्छ नि, because म भन्छु म प्र्याक्टिस गर्दैछु, म सिक्दैछु। तर म खुसी पर्दा पनि म डान्स नै गर्छु, म दुःखी हुँदा पनि म डान्स नै गर्छु हुन्छ नि। लाइक अब डान्स चाहिँ मेरो लागि एउटा हुन्छ नि अब त्यो एउटा मेडिसिन जस्तो भइसकेको छ क्या त। लाइक अब म एक्लै पनि बस्छु होइन, म जब एक्लै बस्नुको त्यो कुरा पनि यही थियो क्या माइन्डसेट, मलाई आफ्नो माइन्डसेट चाहिँ मलाई यही कुरोमा मात्रै फोकस थियो होइन। अन्त त्यही कारणले म मेरो खुसी भन्यो भने मेरो डान्स नै आउँछ पहिला।
खुसी भनेको डान्स तपाईँको लागि।
यस यस,
ल अब तपाईँको त्यो अरू अब जर्नीहरू हामी कुनै दिन फेरि बसेर कुरा गरौँला होइन, अझै अब कुरा गर्नुपर्ने त धेरै थियो, अनि त्यो जर्नीहरू चाहिँ हामी कुनै दिन फेरि तपाईँसँग अब जोडेर गरौँला।
ज्यू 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 ज्यू, धेरै छ हजुर। ज्यू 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 ज्यू,
अनि लास्टमा अब जाँदा जाँदै तपाईँले आजभोलिको अब जो चाहिँ डान्समा प्यासिनेट हुन्छ युथहरू हाम्रै पहाडबाट या सिलगढी डुवर्सबाट पनि अब कोही बच्चाहरू सानो सानो युथहरू डान्समा प्यासिनेट छ भने तिनीहरूको लागि केही म्यासेज तपाईँकोबाट दिन चाहनुहुन्छ भने दिन सक्नुहुन्छ।
यस यस, ज्यू यस यस, ज्यू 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 ज्यू। ओके, मेन चाहिँ के हो भने हेर्नुहोस्, अब तपाईँहरू जसरी पनि अब डान्स कसैले अनलाइन सिक्दै अहिले त अब त्यही छ नि त अनलाइन होइन, आफ्टर कोभिड त झन् अनलाइन is to easy होइन। अब सिक्नु हुँदैछ भने तर तपाईँले अब जति सक्दो तपाईँ प्यासनेट छ होइन, तपाईँलाई गर्नु छ डान्सको लागि कुछ गर्नु छ भने चाहिँ तपाईँ लाइक हुन्छ नि एउटा कुनै स्टुडियोमा जानुहोस्, कसैलाई राम्रो एउटा गुरु पक्रिनुहोस् क्या। लाइक विदाउट गुरु चाहिँ तपाईँ त्यो एउटा बाटोमा हिँडेको मात्रै हिँड्दैछ मात्रै, तर त्यो बाटो के हो थाहा हुँदैन क्या, रुट हुन्छ नि एउटा। तपाईँ अब के हुन्छ भने जग्गा त अप्सन त धेरै छ नि, तर तपाईँले एउटा राम्रो स्टुडियो राम्रो गुरु पाउनु भयो भने चाहिँ के हुन्छ भने गाइड पाउनु भयो भने चाहिँ तपाईँलाई थाहा हुन्छ कि म यो गर्नुपर्छ। अब सर्टकट चाहिँ नअप्नाउनुहोस् क्या। लाइक अब अहिले त के भएको छ भने सर्टकटले गर्दाखेरि मान्छे के हुन्छ भने एकदमै उयो भएको छ क्या, लेजी लाग्छ क्या मलाई। अब लाइक उनीहरूले आफूले सोचेको जस्तो त्यो माइन्डले जस्तो क्रिएटिभिटी कम्ती छ क्या। अब लाइक क्रिएटिभिटी पनि छ तर कतिजना के इजी क्या, अब इजिली त्यो गर्छ, तर त्यो चाहिँ होइन। लाइक आफूले तपाईँले कसै कुरोलाई म यहाँ पुऱ्याउँछु भनेर सेट गरेको छ भने त्यसको लागि तपाईँ एकदम सर्टकट त गर्नै हुँदैन। लाइक म चाहिँ के भन्छु भने लाइक मेन थिङ चाहिँ तपाईँ जस्तो प्रकारले गर्नुहुँदैछ होइन त्यो कुरोलाई चाहिँ एउटा गुड वेमा लिनुपर्छ क्या। लाइक तपाईँले अब डान्स क्लास जाँदैछु होइन गर्दैछु त्यो मात्रै होइन, डान्स क्लास गएर आएर होइन कसरी आफूलाई प्रिपेयर गर्नुहुन्छ। लाइक यस्तो हो नि त, तपाईँले 2 आवर्स मलाई एउटा डान्स क्लासमा दिनुभयो भने तर तपाईँको बाँकी रहेको आवर त तपाईँकोमा छ नि त, तपाईँले कसरी म्यानेज गर्नुहुन्छ होइन। त्यही हो मेन। अब युथहरूलाई मेन के भन्छ भने अब तपाईँहरूलाई जब डान्स मनपर्छ या कुनै पनि फिल्ड मनपर्छ भने चाहिँ त्यसलाई 100% दिनुहोस् होइन, त्यो हुन्छै हुन्छ। त्यो बिचमा अप एन्ड डाउन सबैको आउँछ। लाइक तपाईँहरू यति लकी हुनुहुन्छ होइन, अब अहिले अनलाइन थ्रु पनि सिक्नुहुन्छ होइन, लाइक धेरै कुराहरूको ज्ञान गर्नु सक्नुहुन्छ। लाइक बाहिर बाहिर बसेर इन्टरनेसनल डान्सर्सहरूसँग पनि सिक्नु सक्नुहुन्छ। अहिले त्यस्तो अपर्च्युनिटी आइसकेको छ स्टुडियोहरूमा, राम्रो राम्रो हाम्रो इन्डियाको स्टुडियोहरूमा बाहिरको इन्टरनेसनल डान्सर्सहरू बोलाएर सिकाउनुहुन्छ। सो उहाँहरूसँग तपाईँहरू भेट्नु पाउँछ होइन। अनि इन फ्युचरमा मेरो पनि त्यही इच्छा छ त, लाइक अब मेरो जग्गामा होइन, म अब लाइक अपकमिङ जेनेरेसनको लागि धेरै कुछ गर्नु छ, लाइक हुन्छ नि, because हामीले जस्तो गरेँ होइन, हामीले जस्तो स्ट्रगल गरेँ त्यो त्यत्तिको चाहिँ गर्नु नपरोस् क्या मेरो आउने जेनेरेसनले हुन्छ नि। लाइक किनभने उहाँहरूलाई अब हुन्छ नि त्यो डान्सले पनि कुछ हुन्छ भन्ने चाहिँ मलाई त्यो फिल गराउनु छ। लाइक हाम्रो प्यारेन्ट्स होस्, उहाँको प्यारेन्ट्सहरूलाई र उनीहरूलाई पनि लाइक हुन्छ नि, डान्स यस्तो होइन कि ए आयो नाच्यो त्यो होइन, त्यस्तो होइन। लाइक डान्सले पनि धेरै कुछ हुन्छ, सक्छ गर्नु, गरी पनि रहेको छ। लाइक तपाईँले तर त्यो कुरोलाई तपाईँ के हुन्छ, तपाईँको 100% त्यसमा इन्भल्भ हुनु पऱ्यो नि त। तपाईँले 100% इन्भल्भ त्यसमा टाइम दिनुभयो भने त्यो कुरोले पनि तपाईँलाई ब्याक दिन्छ नि त। अनि मलाई चाहिँ त्यही लाग्छ कि तपाईँले जे पनि गर्नुहुन्छ नि एकदम प्योर हार्टले गर्नुहोस् क्या, लाइक र त्यसमा 100% एकदम तपाईँको इन्भल्भमेन्ट हुनु जरुरी छ। र जति सक्दो तपाईँले गर्नुहुन्छ लाइक हुन्छ नि पुरा डिपमा जाने ट्राई गर्नुहोस् क्या जे कुरोको पनि। लाइक डान्स गर्छु अब जस्तो म पनि डान्स गर्छु होइन, म एकदम डिपमा जान्छु, लाइक म त्यो कुरोको रुटमा जान्छु, म त्यसलाई फलोअप गर्छु। मैले एउटा स्टेजमा पुग्नु लागि, एउटा रियालिटी सोमा पुग्नु लागि म कसरी बनिनुपर्छ होइन, म कस्तो हुनुपर्छ, त्यो कुराहरूलाई पुरा एनालाइज गर्नु पऱ्यो आफूले होइन। लाइक यस्तो होइन कि म राम्रो नाच्दैछु म भोलिको दिनमा टिभी अडिसनमा छु, त्यो हुँदैन नि अहिले त। अहिले त्यस्तो त्यो एकदमै उयो हो क्या अब, लाइक सोचाइ एकदम गलत हो त्यो। लाइक त्यसको लागि धेरै छ। अब तपाईँ राम्रो नाच्नु त हुँदैछ, ट्यालेन्ट त अभियसली छ तपाईँकोमा, राम्रो डान्स छ तपाईँकोमा, तपाईँले राम्रो गर्नुहोस्, तर त्यो छोडेर पनि तपाईँकोमा त्यो एउटा क्वालिटी हुनुपर्छ क्या। अन्त त्यो क्वालिटी कसरी बनिन्छ त्यो तपाईँले एज अ एउटा स्टुडियो एउटा हुन्छ नि लाइक टिचरसँग सिक्नु सक्नुहुन्छ। Because हामी चाहिँ त्यो कुरोहरू पनि लाइक बनाउँछौँ हाम्रो स्टुडियोमा होइन, हाम्रो नानीहरूलाई। किनभने डान्स त हामी सिकाउँछु नै सिकाउँछु, तर एज अ क्यामेराको अगाडि एज अ पर्फर्मर कस्तो हुनुपर्छ होइन, क्यामेरा वर्क कसरी गर्नुपर्छ, एउटा लाइक हुन्छ नि अब त्यो 50जना डान्सरमा तपाईँलाई अलग्गै देख्नुलाई कस्तो हुनुपर्छ तपाईँ होइन। एन्ड मेन थिङ is अब आउने लाइक जति पनि जेनेरेसन छ, जति पनि अब छ नि, उहाँहरूलाई चाहिँ मेन थिङ चाहिँ के हुन्छ, तपाईँ जे पनि गर्नुहुँदैछ डिसिप्लिन मेन थिङ। तपाईँले एउटा डिसिप्लिनमा गर्नुभयो र तपाईँको फोकस माइन्ड सेट त्यो लेभलमा तपाईँले लाइक म यो गर्छु भनेर सेट गर्नु भने त्यो अभियसली 100% स्योर हुन्छ हुन्छ। इभन मैले पनि एउटा मेरो माइन्ड सेट छ होइन, म यो गर्छु भनेर, त्यही कारण त म स्टिल अहिले लागि परेको छु, स्टिल म गर्दैछु। लाइक म कहीँ त्यस्तो डरलाग्दो पुगेको छुइनँ, तर स्टिल म मेरो लागि पनि र मेरो आउने जेनेरेसनको लागि होइन, मेरो फ्यामिलीको लागि लाइक म त्यो गर्नु चाहँदैछु र म गर्छु गर्छु। र इभन मलाई यत्तिको पनि याद छ कि म त्यो जग्गामा पुग्छु भन्ने छ क्या, because मैले त्यसलाई 100% दिएको छु होइन, because म दिँदैछु पनि र म त्यो कुरोलाई लागि परेको छु, म गर्छु गर्छु। लाइक हुन्छ नि म त्यो कुरो ल्याउनै छ मेरो जग्गामा, म त्यो कुरो त गर्छु गर्छु। त्यही कारणले अब जति पनि अब यहाँबाट हेर्नु हुँदैछ उहाँ है, तपाईँहरूले जति पनि अब प्यारेन्ट्स छ, जति पनि अहिले डान्सहरू गर्दै गर्नुहुन्छ, प्यारेन्ट्सहरूको सपोर्ट हो फर्स्ट चाहिँ। तपाईँले अलिकति अब तपाईँको नानीहरू होइन, तपाईँको अब नानीहरूलाई ट्यालेन्टेड छ भने एकपल्ट तपाईँहरूले पनि त्यो एउटा स्टेप देखाइदिनुहोस् क्या उनीहरूलाई, हिँड डान्स क्लास होइन, गर केही गर भनेर प्यारेन्ट्सले त्यसरी देखाइदिनु भयो भने नि उनीहरूले गर्छ। अनि मेन थिङ प्यारेन्ट्सको एफोर्ट त्यसरी दिँदैछ भने नानीहरूको पनि त्यो एफोर्ट ज्यादा हुन्छ। प्यारेन्ट्सको 50 छ भने नानीहरूको 100 दिनु पऱ्यो नि त। 150 प्लस गुरुको 50 गर्दा 200%, 500, 300, 400, 500% छ भने त त्यो त डरलाग्दो भयो नि त। त्यहाँबाट त राम्रो हुनसक्छ नि त भोलिको दिनमा। अनि त्यही कारणले हुन्छ नि एउटा प्यारेन्ट्सले जसरी अब एफोर्ट दिँदैछ आफ्नो नानीको लागि होइन, तर नानीले पनि त्यो बुझ्नुपर्छ आउने जेनेरेसनले। लाइक हेर्नुहोस् अहिलेको जमाना एकदमै के छ भने सर्टकट छ। हेर्नुहोस् है अहिले अब हुन्छ नि त्यो 30 सेकेन्ड्स रिल्स हेरेर हुन्छ नि, अन्त 30 सेकेन्ड रिल्स हेरेर एउटा रुममा बसेर एक्टिङ गरेर र बाहिर आएर रियालिटी is very different. हेर्नुहोस् त्यो एकदमै डिफ्रेन्ट छ। त्यो एकदम तपाईँहरू त्यो एकदम मिसकन्सेप्ट छ क्या त्यो लाइक हाम्रो मान्छेकोमा, मेरो नानी त रिल्समा राम्रो नाच्छ होइन, राम्रो गर्छ नि मेरो नानी। त्यो ऊ नानीलाई के हुन्छ भने भोलि दिनमा ठुलो क्यामेरा अलिक भक्कु मान्छे छ भने ऊ नर्भस हुन्छ। अहिले त्यो छ अहिलेको जेनेरेसन, because हाम्रोमा त्यो चाहिँ थिएन। एटलिस्ट हामी के थियो भने हामी स्टेजमा नाच्थ्यौँ नि त सिधै पहिला, सरस्वती पूजादेखि लिएर सबै छ। अहिलेको नानी के छ भने रिल्स दामी रिल्समा राम्रो नाच्दैछ होइन, भिडियोमा राम्रो नाच्छ, घरमा राम्रो नाच्छ, तर बाहिर निक्लेर किन त्यो छैन? त्यही हो नि त, सर्टकट हो नि त। अहिले के छ भने अगाडि फोन राख्यो, गऱ्यो, सक्यो। तर एक्चुअलमा एउटा डान्सर, एउटा गुड पर्फर्मर हुनुको लागि भन्दा तपाईँले त टाइम दिनु पऱ्यो नि त होइन, त्यो टाइम दिनु पऱ्यो, तपाईँलाई कसैले टाइम दिन्छ, तपाईँको एफोर्ट हुनु पऱ्यो त्यसमा, अनि एउटा प्यारेन्ट्सको एफोर्ट हुनु पऱ्यो, तपाईँको त्यसमा इन्भल्भमेन्ट हुनु पऱ्यो नि त। तब गएर तपाईँले त्यो जग्गामा पुग्नु देख्नुहुन्छ, तब चाहिँ तपाईँले हुन्छ नि, अब हामीलाई इभन भन्छ नि टिभीमा तिमीहरू चाहिँ किन नआएको भाइ, अब त्यो हुन्छ हामी स्टिल त्यो कुरोको लागि बनिँदैछु क्या त, बनाउँदैछु आफूलाई। लाइक अब मेबी टाइम लाग्छ होइन, त्यही हो। म चाहिँ के भन्छु भने मलाई त्यो हुन्छ नि पाइहालेको पनि मन पर्दैन क्या, यो कुरो सबै फेस गरेर पायो भने चाहिँ त्यो भ्यालुएबल हुन्छ क्या, भ्यालु हुन्छ त्यो चिजको। लाइक अन्त त्यही कारणले म जति पनि अपकमिङ जेनेरेसन त्यही भन्छु होइन, तपाईँहरू जे पनि गर्नुहुँदैछ सर्टकट चाहिँ नअपनाउनुहोस्। तपाईँहरूले जब एउटा कुरोलाई गर्नुहुँदैछ भने तपाईँ रुटमा जानुहोस्, त्यो कुरोको लागि एकदम माइन्डसेट सेट गर्नुहोस् तपाईँहरूले, तब तपाईँले आफ्नो चाहँदैछ त्यो पुग्छै पुग्छ र तपाईँले गर्नु सक्नुहुन्छ। सो मेन थिङ मेरो यही थियो आजको होइन यो पोडकास्टमा, जसरी तपाईँले मलाई बोलाउनु भयो होइन, मैले मेरो मेन मोटिभ नै यही थियो, मेरो जग्गाको लागि म कुछ गर्छु, मेरो आउने जेनेरेसनको लागि कुछ गर्छु भन्ने नै थियो, एन्ड म गर्ने पनि छु। And thank you so much तपाईँलाई है, तपाईँले यसरी बोलाइदिनु भयो सबैको अगाडि यसरी आज मैले भन्ने मौका पाएँ, तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you so much.
Okay, आजको पोडकास्ट चाहिँ यति नै थियो। भाइलाई पनि आउँदो दिनहरूको लागि भाइले जे जे सोच्नु भएको छ त्यसको लागि बेस्ट विसेस छ हाम्रोबाट पनि, र भाइले जे जे अचिभ गर्नु खोज्नु भएको छ आउँदो दिनहरूमा अचिभ गरोस् भन्ने हाम्रो पनि चाहना छ, हामी पनि प्रे गरिदिन्छौँ।
Thank you.